कस्तो हुन्छ भने राईहरूकोमा त्यो धामी बसायो भने जोखना हेराउन र झारफुक गराउन चाहिँ त्यहाँ फेरि बाहुन छेत्री आउँछ क्या। अनि फेरि अब कतिपय यस्तो खालको व्यथा चाहिँ त्यो फेरि राई धामीले गर्दैन, त्यो उसको निम्ति छेत्री धामी नै खस धामी नै हामीलाई चाहिन्छ र राईहरूले पनि खस धामी ल्याएर त्यो चिन्ता गर्छ घरमा।
ए,
भनेको नेपाली समाज चाहिँ तल चाहिँ हामीले त्यसरी बनाएको छौँ। भारतमा जस्तो यहाँ नेपाली समाजमा जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो साम्प्रदायिक अथवा जातीय प्रकृतिको हिंसा किन बढिरहेको छैन भन्दा समाज तल अर्कै ढङ्गले जोडिएको छ कि।
त्यो विध्वंस छैन।
चाहिँ ज्यापु चाहिँ अब यो काठमाडौँ उपत्यकाको पुरानो बासिन्दा, सबभन्दा पुरानो बासिन्दा, नेवारभित्रको सबभन्दा पुरानो बासिन्दा मानिन्छ। ज्यापु चाहिँ काठमाडौँ उपत्यकाको किसान पनि हो र दक्षिण एसियाको उत्कृष्ट किसान भनेर उनीहरूलाई भनिँदो रहेछ। ज्यापुहरूले आफूलाई किराँतै मान्छन्, हाम्रो पुर्खा हो किराँतहरू भनेर भन्छन्। र जस्तो तपाईँ असनको इन्द्रचोकमा जानुभयो भने त्यो इन्द्रचोकको त्यो आकाश भैरवको जुन पूजा हुन्छ नि, एलम्बरको टाउको मानेर जुन पूजा गर्छन् त्यो ज्यापुले नै गर्ने हो।
आकाश भैरवको भनेको एलम्बर मानेर पूजा गर्ने हो।
आकाश भैरवको टाउकोलाई एलम्बर मानेर उनीहरू पूजा गर्छन्, त्यो एलम्बर चाहिँ हाम्रो पुर्खा भनेर त्यहाँको ज्यापुहरूले भन्छ र त्यसको पूजाको मुख्य नेतृत्व ज्यापुले नै गर्ने हो।
सुन्दर, के के जोडिएको छ है यहाँभित्र।
के के छ के देखियो भने यो किर भन्ने चाहिँ एउटा मङ्गोलियाबाट जाति पनि रहेछ।
ए
अनि त्यो जाति नै माइग्रेटेड भएर यो सिन्धु घाटी वरपरदेखि नेपाल प्रवेश गरेको होला भन्ने उहाँको एजम्सन छ।
ए,
यदि त्यसरी हेर्ने हो भने त्यो किरको अर्थ चाहिँ हामीले मङ्गोलियामा अध्ययन, एकदमै अध्ययन हो, वनस्पति विज्ञानको त एकदम आधिकारिक मान्छे नै उहाँ, त्यसको विषयको विज्ञ नै उहाँ।
यो उहाँ अध्येता नै हुनुहुन्छ यो विषयको। ए ओके।
अब त्यो उहाँको कमल महाजनको व्याख्यालाई मान्ने हो भने अब हामीले किरको अथवा किराँतको अर्थ खोज्न हामी मङ्गोलिया पुग्नुपर्छ। त्यहाँको संस्कृतिमा, त्यहाँको भाषामा के छ त्यसको अर्थ। अब त्यो अर्थ यदि उहाँले भनेको कुरा चाहिँ सही हो भने त्यहाँबाट चाहिँ हामी किराँतको सही अर्थ पहिल्याउन सक्छौँ जस्तो लाग्छ।
कतिपयले चाहिँ किराँतको मूल थलो होइन चिनको तिब्बत र त्यताबाट मङ्गोलिया हुँदै किराँत होइन यता आएको भन्ने छ कति विद्वानहरूको तर्क। यो सबैलाई एक ठाउँ राखेर भनिदिनु न, हजुर त यसैको अध्ययनमा हुनुहुन्छ, यो सारा गाउँ गाउँ गएर हरेक विद्वानहरूलाई पढेर, व्यक्ति पढेर, जातिहरू पढेर आउनुभएको छ होइन, यसैको अध्ययनमा अध्येता हुनुहुन्छ।
हजुर। हो हो हो।
के भेट्नुभयो, के रहेछ खासमा, के रहेछ
पोडकास्ट बिनु पोखरेलका साथमा।
खासमा? नि सभ्यताहरू राम्ररी नबुझी हामी हाम्रा इतिहासहरू बुझ्न सक्दैनौँ। त्यसैले हामी यस हिमवत खण्ड क्षेत्रमा खाल खालका भाषा, संस्कृति, सभ्यताहरूको विकास भएको हुनाले यिनलाई एक एक गरी बुझेर अघि बढ्ने जमर्को गरिरहेका छौँ, जसलाई सभ्यता र संस्कृति श्रृङ्खला अन्तर्गत हामी हेरिरहेका छौँ। जुन श्रृङ्खलामा आज हामी किराँत सभ्यताका बारेमा संवाद गर्दैछौँ या राजनीतिक भन्दा फरक सांस्कृतिक फैलावटको कुरा गर्दैछौँ। आज हामी पुराणमा उल्लेख भएअनुसार हिमालय पर्वतको दक्षिणपट्टि बसोबास गर्ने महिषपाल वंशी राजा भुवन सिंहलाई हराएर किराँत सत्तामा आएका थिए। काठमाडौँका पहिलो किराँती राजा यलम्बर थिए। यिनी निकै सम्पन्न र वैभवशाली पनि थिए। उनै राजा यलम्बरलाई किराँती वंशावलीमा किराँतेश्वर महादेवका रूपमा पनि मानिएको पाइन्छ। यसैमा महाभारतको चर्चा गर्दा गर्दै सातौं किराँती राजा जितेदस्तीले महाभारतको युद्धमा भएको चर्चा पाइन्छ। यही समयमा बुद्ध काठमाडौँ आएको उल्लेख पनि पाइन्छ। यति सुनेपछि यस्तो पो भनेर किराँत सभ्यताबारे थप जान्न मन लाग्यो होला होइन? हामी जानकार छौँ नि हजुरहरूको चाहनाका बारेमा। त्यसैले किराँत सभ्यता उहिलेदेखि अहिलेसम्म जान्न आज आग्रह पूर्वाग्रह बिनाको सम्यक संवाद गर्न लागिरहेका छौँ। संवादमा हुनुहुन्छ आदरणीय संस्कृतिविद भोगीराज चामलिङ, शालीन मृदुभाषी चामलिङ सर एक प्राध्यापक अनि इतिहास अध्येता पनि हुनुहुन्छ। त्यसैले अबको एक घन्टा नेपालमा विकसित भएको सुन्दर सभ्यता किराँत सभ्यताको इतिहास बुझ्नलाई दियौँ। हजुरलाई सम्यक संवादमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद बिनुजी। हजुर, मलाई पनि यो मैले जानेको केही टुटेफुटेका कुराहरू बारे छलफल गर्न बोलाउनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
मलाई त नि साँच्चै भनौँ जनजातिहरूको त हाँस्दाखेरि यस्तो आँखा खुम्चेको कस्तो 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 मनपर्छ कि, कस्तो राम्रो हुने क्या, सुन्दर सबै अनुहार सोरिएर गएर यता जाने अनि आँखा कुचुक्क खुम्चिनु कति राम्रो।
हाम्रो त आँखा त हराउँछ नि हेर्नुहोस्।
एउटा भेटेको थिएँ कि मैले मतलब सञ्जालमा, के अरे अरू त त्यस्तै हो कि तिमीहरू जनजातिहरू चाहिँ सधैँ जनजातिसँग बिहे गरेको गरे गऱ्यो भने चाहिँ तिम्रो आँखा र नाक चाहिँ हराउँछ।
हजुर,
त्यही भएर कहिले कहिले बाहुन छेत्रीको क्रस पनि बनाउँदैन।
सही सही सही।
एकदम फन्नी, पुरै मिलियन भ्यू थियो क्या।
हो, ठिक हो।
एकदम एकजना लेडीले यस्तै बाटोमा हिँड्दै हिँड्दै स्या स्या भएर उकालो हिँड्दै बनाउनु हुँदै मलाई खुब रमाइलो लागेको थियो कि
होइन हो, होइन हो, अत्याधिकै हाम्रो त सानै हुन्छ यो।
है। कसले हो जनजातिहरूको चाहिँ जन्मिने बित्तिकै के अरे जाँड रक्सी खुवाउँछ नि आँखा
हो, त्यस्तो पनि थियो हो। ठिक हो, ठिक हो, ठिक हो।
सञ्जालहरू खुब फन भेटिन्छ नि होइन, रमाइलो हुन्छ हेर्न पनि।
अहिले अनेक हुन्छ नि टिकटकमा, अन्य खालको सृजनशील मान्छेहरूको कथा।
तर हाम्रो समाज चाहिँ नि अहिले अब जसरी हामी मतलब होइन यो जात जातको छुट्टिएर कुरा गर्दैछौँ नि, हामी चाहिँ कसरी, म चाहिँ कसरी हुर्केँ भने त्यो झापा इलामबाट तल झरेको बस्ती होइन, पल्लो घर तामाङको, हाम्रो पोखरेलको, मासतिर दमाईको, अनि अलिक तलतिर कुमालको, आहा, अनि अलिक तलतिर लिम्बूको थियो, मास्तरबाट झर्नुभएको।
एकदमै एकदमै हो, एकदमै एकदमै
यति सुन्दर। अब त्यो बेला त त्यति धेरै किनेर खाने थिएन हामी, ऐँचो पैँचो एकअर्काको घर हेर।
एकदमै हो हो हो,
आम्मा, अहिले यो सुन्छु कि मलाई अरे कहाँ गएको समाज जस्तो लाग्छ क्या। मेरै साथी मङ्गलसिंह कन्दकमा थियो, मैले सम्झेँ है, कहाँ कहाँ हुनुहुन्छ कुनै थाहा छैन, चिनतिर कता हुनुहुन्छ।
सही। ए है, अच्छा, ओ ओ
हामी क्लासमा फर्स्ट, हामी सेकेन्ड, कस्तो हामी आम्मा। अनि मलाई झापा हो।
कहाँ पढ्नुभयो? झापातिरै? ए अच्छा अच्छा।
अनि त्यहाँ एकजना मतलब दिदी हुनुहुन्थ्यो, गमा आज आइज है मैले जाँड बनाएको छ भन्नुहुन्थ्यो। अनि मतलब थाहै हुँदैन थियो त्यो जाँड हो कि मोही हो कि के हो कि होइन, मतलब खाइन्थ्यो।
ओ ठिक हो। होइन, एकदमै सुरुको त ज्यादै मिठो पनि हुन्छ, भर्खरको छिप्पिएको चाहिँ अलिक त्यो मात लाग्छ।
अनि अनि सुरुको अब त्यस्तो सक्दिनँ थिएँ होला त्यस्तो त, अब सानी थिएँ नि त म, साह्रै सानी, मतलब 4-5 वर्षको मात्र।
छिप्पिएको त मात लाग्छ।
अनि
सुरुको त ज्यादै मिठो हुन्छ, त्यो त म पनि घरमा चोरी चोरीकन खान्थेँ सानोमा।
यसरी हुर्केको कि यति हाम्रो त यति राम्रो।
हो
अनि उहाँहरूको घरमा एउटा के भन्छ त्यो काजुको बोट थियो, त्यो बेला काजु एकदम कम हुन्थ्यो झापामा, काजु च्याप्पै फल्ने, अनि त्यसले खान्छे भनेर पनि राखिदिनुहुन्थ्यो।
हजुर। ए ए काजु,
यस्तो समाजमा हुर्केको अहिले चाहिँ मलाई एकदम दुःख लाग्छ कि।
अच्छा, हो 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 हो। होइन, नेपाली समाजको चाहिँ कस्तो रहेछ भने विनोदजी, यो म पनि गाउँतिर अलिक संस्कृति सम्बन्धी अध्ययन गर्दै जाँदा हामीले जनस्तरमा बनाएको समाज र राजनीतिक रूपमा हामीले भनिरहेको समाजमा अलिक फरक छ।
हो।
म अब यो मुन्दुम रेकर्ड गर्ने किराँतीको त्यसमा अलिक बढी केन्द्रित भएको कारणले गर्दाखेरि त्यो रेकर्ड गर्ने क्रममा जाँदा चाहिँ गाउँतिर कस्तो हुन्छ भने राईहरूकोमा त्यो धामी बसायो भने जोखना हेराउन र झारफुक गराउन चाहिँ त्यहाँ फेरि बाहुन छेत्री आउँछ क्या। अनि फेरि अब कतिपय यस्तो खालको व्यथा चाहिँ त्यो फेरि राई धामीले गर्दैन, त्यो उसको निम्ति छेत्री धामी नै खस धामी नै हामीलाई चाहिन्छ र राईहरूले पनि खस धामी ल्याएर त्यो चिन्ता गर्छ घरमा।
ए
भनेको नेपाली समाज चाहिँ तल चाहिँ हामीले त्यसरी बनाएको छौँ। भारतमा जस्तो यहाँ नेपाली समाजमा जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो साम्प्रदायिक अथवा जातीय प्रकृतिको हिंसा किन बढिरहेको छैन भन्दा समाज तल अर्कै ढङ्गले जोडिएको छ क्या।
त्यो विध्वंस छैन। हो नि।
भारतमा चाहिँ ब्लक ब्लकमा छ समाज। जस्तो त्यहाँ अब हिन्दूको एउटा ब्लक छ, मुस्लिमको एउटा ब्लक छ, त्यो मिश्रणमा छैन क्या त्यो समाज।
हो। जोडिने साथ झगडामा हुन्छ होइन, द्वन्द्वमा।
हुन्छ, ठुलो आफ्नो आफ्नो ब्लक भएको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ द्वन्द्व झगडा निम्ति खतरा हुन्छ। तर हाम्रो समाज चाहिँ तपाईँले भने जस्तो छिमेकी पनि छौँ हामी, सबै जात जातिको मान्छे छिमेकी छौँ। अनि एकले अर्कासँग झगडा गरेर कहाँ जाने भन्ने प्रश्न हामी कहाँ हुन्छ।
हो नि।
त्यो कारणले गर्दा सामाजिक बनोटले हामी सामाजिक स्तरमा त्यो सद्भाव हामी कहाँ छ।
हो।
तर मलाई यसमा अलिकति लागेको चाहिँ यो जस्तो समाज त हामीले धेरै राम्रोसँग जोडेर बसेका छौँ, तर सत्ताले हामीलाई लामो समयदेखि छुट्याएको चाहिँ हो। फेरि जस्तो तपाईँलाई कुन अर्थमा मैले त्यो भनेको भने अब कुनै बेलामा नेवार भाषा बोल्यो भने त्यो कारवाहीको भागीदार हुनुपर्थ्यो कि, त्यो समुदायले गरेको कुरा त होइन, त्यो सत्ताले गरेको कुरा भयो।
ए ए ए ए ए ए अँ ए त्यस्तो थियो है।
सरकारी कार्यालयमा गयो भने त्यो भाषा बोल्न पाइँदैन थियो, तपाईँले यो खस नेपाली भाषा नै बोल्नु पर्थ्यो कि। भनेपछि भाषामा गरेको त्यो जुन सत्ताको दबाब थियो, त्यो दबाब
ए त्यो एकत्रित गर्न खोजेको हो कि एउटा भाषालाई चाहिँ होइन लिड गर्न खोजेको हो कि राज्यलाई जरुरी पनि हुन्छ नि त।
होइन, त्यो ठिकै हो, तर त्यो ठिकै हो, तर कस्तो हुन्छ भने उसले पनि आफ्नो भाषाको सार्वभौमिकता प्रयोग गर्न पाउनु पर्यो। त्यहाँ चाहिँ अलिकति नमिलेको हो क्या खासमा चाहिँ, त्यसलाई हामीले त्यहाँ नमिलेको
व्यवस्थापन नमिलेको होला सायद। एकत्रित गर्नका लागि एउटा भाषा जरुरी छ राज्यका लागि होइन, राज्यले त गर्नै पर्छ नि त, किन देश भएपछि राज्यले उसको देश नियन्त्रण गर्नका लागि एउटा भाषा एउटा भेष एउटा त तयार गर्नुपर्छ।
राज्यलाई एकदम त्यो जरुरी भयो, एकदमै बनाउँछ बनाउँछ
तर अरूको सम्मान सहितको हुनु पर्यो, त्यो व्यवस्थापन कम होला हो।
हो, अरूले पनि सार्वभौमिक रूपमा आफ्नो भाषा संस्कृतिको अभ्यास गर्न पायो भने तपाईँले अहिले अलिकति चिन्ता व्यक्त गर्नुभएको अहिलेको जस्तो झगडा समाप्त नै भएर जान्छ, त्यो बाँकी नै रहँदैन।
एकदम सही हो।
किनभने स्विजरल्यान्डमा चारवटा भाषा रहेछ, त्यो चारवटा भाषा बोल्ने मान्छेहरूको बिचमा एक थोपो झगडा छैन कि।
ए
किन त्यहाँ छैन भन्दा उनीहरूले चाहिँ त्यो भाषाको अधिकार, संस्कृतिको अधिकार, प्रतिनिधित्वको अधिकार यति मजाले संवैधानिक रूपमा व्यवस्थापन गरेको छ कि एक्लै अर्कालाई दोष लाउनु पर्ने ठाउँ नै छैन।
ए
हामी पनि यहाँ समुदायदेखि समुदायलाई दोष लाउने ठाउँमा हामी छैनौँ, हामी खास गरिकन सत्तालाई प्रश्न गर्दैछौँ। तर सत्तालाई प्रश्न गर्ने क्रममा कतिपय बेलामा ढङ्ग नपुगेको होला, अथवा कतिपयको बेलामा चाहिँ त्यसलाई हामीले अलिकति गलत ढङ्गले बुझेको पनि हुनसक्ने सम्भावना चाहिँ यद्यपि छँदैछ। र अर्कोतिर चाहिँ अब यिनीहरू अलिक अप्ठ्यारोमा पो परे कि भन्ने ढङ्गले पनि सोचिदिनु पर्ने अवस्था आवश्यकता पनि यहाँ नजिक छ।
सोच सही, एकदम सही हो नि।
त्यसरी अलिकति सोच्न साथ यसको यो हिजोदेखि भाषा बोल्न नपाएको आक्रोश हो यसको भनेर अर्को पक्षले बुझिदिने साथ, अर्को समुदायले बुझ्नु साथ त हाम्रो समाधान हुन्छ भन्ने कुराको उदाहरण चाहिँ स्विजरल्यान्ड छ क्या।
सही हो,
त्यो स्विजरल्यान्डमा जर्मनसँग जोडिएको एउटा पार्ट रहेछ। त्यो जर्मन भाषीलाई तिमीहरू छुट्टियो पनि छुट्टियो, जर्मनतिर जाऊ, तिमीहरूको भाषा संस्कृति सबै उता मिल्छ भनेर स्विजरल्यान्डमा भनिँदो रहेछ क्या। तर त्यो स्विजरल्यान्डमा भएको जर्मन भाषी जर्मनसँग जोडिन चाहँदैन, किनभने ऊ जर्मनतिर जोडियो भने स्विजरल्यान्डमा उनले जुन सम्मान, अधिकार, हक, विकास प्राप्त गरेको छ त्यो स्विजरल्यान्डमा उसले पाउँदैन।
हुने कुरै भएन।
त्यसले उसलाई जर्मनतिर जानु छैन, जर्मन भाषी नै हो तर स्विजरल्यान्डमै बस्नु भन्छ। त्यस कारण हाम्रोमा चाहिँ त्यो भाषिक सांस्कृतिक हिसाबले सबै समान हो भन्ने राज्यले समान व्यवहार गर्यो भने तपाईँ हाम्रो चिन्ता एकदमै हटेर जान्छ। र सामुदायिक स्तरमा चाहिँ त्यो समस्या म त देख्दिनँ।
एकचोटि जगमान गुरुङको घरमा पनि गएको थिएँ होइन म, मतलब एउटा बुक लेख्ने सिलसिलामा त्यहाँ दसैँको बेला गएको।
हजुर हजुर,
उहाँ चाहिँ गएपछि चाहिँ उहाँले खसी ससी काट्ने अनि त्यहाँदेखि होइन गाउँभरिको उहाँ चाहिँ त्यहाँको मुखिया जस्तो, अनि त्यहाँ बाहुन छेत्री सबै गुरुहरू आउने, खाने ओर्ने जाने होइन।
हो, उहाँ मुखिया नै रहेछ गाउँको। हो हो,
दसैँमा पनि मान्छेहरूलाई केटाकेटीहरूलाई पुरै पैसा फ्याँक्ने अनि बटुल्नलाई केटाकेटीहरू चाहिँ मतलब। अनि पोखरामा त्यहाँ एउटा अलिमियाको परिवार हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै होइन, मतलब त्यहाँको प्रमुख जस्तै हो कि गाउँको प्रमुख जस्तै होइन।
हजुर, ए अलिमियर, हजुर, अच्छा,
अनि उहाँहरूका लागि उहाँहरूको घरमा चाहिँ म त त्यो देखिनँ, तर जगमानले के गुरुङले के भन्नुहुन्छ भने उहाँले भनेअनुसार चाहिँ सब गाउँभरिका मान्छेहरू त्यो पोकोहरू लिएर दसैँको बेला बुझाउन जाने अरे, भनेको मुखिया हो नि त।
हजुर, हो हो, मुखिया एकदम,
अनि यस्तो चाहिँ जहाँ जुन ठाउँमा जुन जातको मान्छे थियो उसले आफ्नो प्रभुत्व जमाएर बस्यो, किनभने प्रमुखले त गर्ने नि त्यही त हो होइन, गरेर बस्यो।
एकदम एकदम,
अब कुन बेला कुन समाज कुन कुन प्रमुख थियो त्यो गर्यो, त्योभन्दा बाहेकका बाहुन छेत्रीहरू त फेरि होइन दलिएरै बसेका थिए, दमितमै थिए।
एकदम एकदम,
तर एक दुईजनाको प्रभाव त्यो सधैँ प्रभुत्वमा रहिरहेन, कोही आयो कोही गयो, तर त्यसको प्रभाव चाहिँ आज पनि फिल गरिराखिएको छ।
सबै
यो चाहिँ होइन एकदमै होला।
हो हो हो, एकदम एकदम। यो खास गरिकन नेपाली समाजमा चाहिँ बाहुन छेत्रीको हकमा भाषा संस्कृतिको हिसाबले उनीहरू उत्पीडनमा परेनन् अथवा उनीहरूले भाषा संस्कृति मान्न पाएन भनेर राज्यसँग गुनासो गर्नुपर्ने स्थिति भएन।
परेन।
तर कुन अवस्थामा चाहिँ गुनासो गर्नुपर्ने स्थिति रह्यो भने राज्यले हामीलाई सबैलाई यो सबैको उत्थान हुने गरी अवसर दिन सकेन भन्ने प्रश्नमा त फेरि बाहुन छेत्री त्यो सबै एकै ठाउँमा हो, त्यो सबै एकै ठाउँमा हो।
वर्गको उसमा राज्यलाई प्रश्न भयो, भाषामा भएन।
तर भाषा संस्कृतिको प्रश्नमा चाहिँ फेरि अरू जातिहरू दमनमा परे अथवा राज्यले हेला होचो गरे उनीहरूलाई, त्यस कारण उनीहरूले त्यो प्रश्न गरे मात्रै हो। वर्गको कुराकानी गर्ने हो भने त नेपालमा सबै जात जातिमा गरिब वर्ग पनि छ, धनी वर्ग पनि छ। तपाईँले भन्नुभएकै केही उदाहरण हेर्दा जनजातिभित्र पनि सम्पन्न धनीहरू छन् जसले जनजातिलाई नै शोषण गरेका छ। फेरि यस्तो जनजातिहरू पनि छ जसले फेरि अब बाहुन छेत्रीलाई नै फेरि कज्याएर काम लाएर बसेको पनि छ।
जरुर छ गाउँ त
यस्तो त छ। वर्गको तहमा जाँदाखेरिमा चाहिँ फेरि हामी सबै एक ठाउँमा छौँ। भाषा संस्कृतिको तहमा जाँदाखेरिमा चाहिँ फेरि त्यहाँ चाहिँ राज्यले अलिकति विभेद गरेको भन्ने देखिन्छ।
कतै विभेद छ।
त्यो प्रश्न हो अहिले मुख्य।
ओके,
तर कतिपय बेलामा त्यसको व्याख्या नपुग्दा, भन्न नजान्दा, नबुझाउँदा यस्ता केही समस्या चाहिँ आएको छ, त्यस चाहिँ मान्छु म।
सही हो, सही हो, एकदम सही, एकदम सही।
हजुर,
को अब हामी छिरिहाल्यौँ होइन, आज चाहिँ विशेष हामी किराँत सभ्यताभित्र होइन के छन्, यो कसरी बढ्यो भन्ने कुरालाई विशेष ध्यान हो हाम्रो, थोरै होइन एजै होलमा गयो, ठिकै छ।
यसरी हजुर, एकदम एकदम,
सुरुमा चाहिँ मलाई के जान्न मन छ भने यो किराँत शब्दको अर्थै के हो होइन, यो कसरी बन्यो, के हो किराँत भनेको?
हजुर। अब यो किराँतको ठ्याक्कै एकरूप अर्थ विद्वानहरूको बिचमा देखिएको छैन।
ओके।
कतिपय विद्वानहरूले चाहिँ यो किराँत भनेको, किर भनेको संस्कृत भाषामा सुँगुर हुन्छ, त्यस कारण अरू किराँतीहरूले चाहिँ सुँगुर खाने पाल्ने भएकोले गर्दा उनीहरूलाई किराँत भनिएको भन्ने एउटा व्याख्या चाहिँ त्यो टाइपको पनि छ।
ए ए ए ए ए संस्कृततिर गएर हेर्दा।
त्यो संस्कृततिर गर्छ।
ओके।
अर्को चाहिँ यो किर भनेको चाहिँ यो किरुवा भन्ने चलन पनि छ। जस्तै किराँतीहरूलाई किरुवा, जस्तो बाहुन छेत्रीले हामीलाई गाउँतिर बोल्दाखेरि भन्ने हो भने चाहिँ किरुवा भन्छन् क्या।
ए
जस्तो हामीले जिस्किएर ठट्टै ठट्टामा भन्यो भने अब छेत्रीलाई खसिया होइन, अनि बाहुनलाई भन्यो भने काठा, हामी त्यसो भन्छौँ किराँतीहरूले।
ए हो, खसिया। सही हो, सही हो, सही सही।
फेरि खस र यता आर्यले पनि हामीलाई के भन्नुहुन्छ, तिमीहरू किरुवा भनेर भन्नुहुन्छ क्या।
ए
भनेको चाहिँ त्यो किरुवा भनेको चाहिँ के अरे भने त्यो बाघ, किरुवालाई बाघ भनिन्छ अरे। अनि त्यो किराँतीहरूको चाहिँ मुन्दुमी कथामा चाहिँ बाघलाई आफ्नो पुर्खा मानिन्छ भनेको बाघ भनेको चाहिँ आफ्नो मान्छेको दाजुभाइमध्येको एउटा हो भनेर व्याख्या त्यहाँनिर छ एउटा।
ए
दोस्रो, बाघले जस्तै शिकार गरेर खान्छ, त्यस कारणले गर्दा तिमीहरूलाई किरुवा भनेको हो भनेर भन्ने व्याख्या पनि त सामाजिक स्तरमा त्यो खालको व्याख्या पनि छ।
ए ए ए
अब अर्को चाहिँ अब यो भारतको खास गरिकन गङ्गाको मैदानदेखि यो सिन्धु घाटी अनि पर यो के अरे काश्मीरी क्षेत्रसम्म जाँदा चाहिँ किर भएको नामहरू एकदमै म्याक्सिमम् छ।
ए ए
किरग्राम, किरेस्त भनेर त्यो हामी उतासम्म त्यो जम्मू कश्मीर क्षेत्रसम्म त्यस्तो खालको नामहरू छ कि।
ए ए
अनि भारतको इतिहासकारहरूको पुस्तकहरू पढ्दा चाहिँ के देखियो भने त्यो किरग्राम, किरेस्त भन्ने ठाउँहरू चाहिँ किराँत जातिसँग सम्बन्धित छ भनेर उनीहरूले भन्दो रहेछ। त्यो व्याख्या रहेछ उनीहरूको त्यो अर्थ। तर उनीहरूले अर्थ के हो भनेर त व्याख्या गरेका छैनन्, तर त्यो किराँतीहरूसँग सम्बन्धित छ भनेर भनेको छ। त्यस कारण त्यो किरग्राम र किरेस्त चाहिँ सुँगुरकै कारणले गर्दा रहेको होइन कि भन्ने जस्तो पनि मलाई लाग्छ। त्यसमा अब किराँतको ठ्याक्कै मिनिङ अहिले नै भन्न सक्ने स्थिति चाहिँ छैन, यसको लागि अलि अलि थप अध्ययन जरुरी देखिएको छ।
ओके ओके।
र एकजना हाम्रो कमल महादेन भन्ने हुनुहुन्छ, तपाईँ कुराकानी भएको छ कि भएको छैन पनि, वनस्पति विज्ञ, एकदमै राम्रो वनस्पति सम्बन्धी साह्रै राम्रो ज्ञान भएको एकजना हुनुहुन्छ कमल महादेन।
ए
उहाँ लेखी पनि राख्नु भएको छ, बोल्नु पनि हुन्छ, हुन्छ बोल्नु पनि हुन्छ।
मलाई नक गराइदिएछ। ओके।
वनस्पति विज्ञानमा लेख्ने बोल्ने दुइटै कला भएको मान्छेमा उहाँ हुनुहुन्छ।
ए
उहाँले गर्नुभएको रिसर्च अनुसार, अध्ययन अनुसार चाहिँ के देखियो भने यो किर भन्ने चाहिँ एउटा मङ्गोलियाबाट जाति पनि रहेछ।
ए
अनि त्यो जाति नै माइग्रेटेड भएर यो सिन्धु घाटी वरपरदेखि नेपाल प्रवेश गरेको होला भन्ने उहाँको एजम्सन छ।
ए
यदि त्यसरी हेर्ने हो भने त्यो किरको अर्थ चाहिँ हामीले मङ्गोलियामा अध्ययन, एकदमै अध्ययन हो, वनस्पति विज्ञानको त एकदम आधिकारिक मान्छे नै उहाँ, त्यसको विषयको विज्ञ नै उहाँ।
यो उहाँ अध्येता नै हुनुहुन्छ यो विषयको? ए ओके।
अब त्यो उहाँको कमल महादेनको व्याख्यालाई मान्ने हो भने अब हामीले किरको अथवा किराँतको अर्थ खोज्न हामी मङ्गोलिया पुग्नुपर्छ। त्यहाँको संस्कृतिमा, त्यहाँको भाषामा के छ त्यसको अर्थ। अब त्यो अर्थ यदि उहाँले भनेको कुरा चाहिँ सही हो भने त्यहाँबाट चाहिँ हामी किराँतको सही अर्थ पहिल्याउन सक्छौँ जस्तो लाग्छ। त्यसले अहिले नै भनिहाल्न सक्ने स्थिति चाहिँ छैन।
यही हो भने चाहिँ।
हजुर।
ओके, यो किराँतभित्र चाहिँ याक्खा, लिम्बू, सुनुवार, राईको समूह होइन रहेछ यस्तै भनेर पढेँ, यसै हो कि अर्को?
होइन, यो अलिकति मुखर रूपमा आफूलाई 46 साल पछाडि किराँत भनेर चिनाउने मुखर चारवटा समूह समुदाय, तपाईँले भनेको राई, लिम्बू, याक्खा, सुनुवारले चाहिँ आफूलाई किराँती नै भनेर आफ्नो सामाजिक संस्थाहरू पनि किराँत भनेरै स्थापना गरे।
ए अँ अँ
अनि त्यो चारवटा किराँतको उहाँहरूले सामूहिक सङ्गठन पनि बनाउनु, फेरि एउटा छाता सङ्गठन पनि बनाउनु चार किराँतको।
ए ए
त्यस कारणले गर्दा अहिले हामीलाई लागेको चाहिँ राई, लिम्बू, याक्खा र सुनुवार चाहिँ किराँत हो, उनीहरू मात्रै हो कि भन्ने जस्तो परेको, तर होइन।
ए ए
यसमा चाहिँ हामी 10-12वटा जति समुदायलाई अहिले पनि आफूलाई किराँतै भन्छ।
ए
पूर्वतिर तपाईँ काठमाडौँबाट पूर्वतिर जानुभयो भने यहाँबाट उतातिर जाँदा यो रामेछाप दोलखातिर जाँदाखेरिमा चाहिँ यो जिरेल,
ए
सुरेल, हायु, थामी, यो चारवटा समुदाय जो ओखलढुङ्गादेखि यता रामेछाप र दोलखा क्षेत्रमा बसोबास गर्छन्, त्यो चारवटा समुदायले आफूलाई किराँती नै भन्छ। र पूर्वको त्यो राई लिम्बूहरू चाहिँ हाम्रो दाजुभाइ हो, हामीसँग छुट्टिएर उनीहरू पूर्वतिर गएको हो भनेर त्यो चारवटाले भन्छ एउटा। दोस्रो कुरा चाहिँ हामी कहाँ फेरि मधेसको किराँत र पहाडको किराँत भन्ने अवधारणा पनि छ।
ए
भनेको जस्तो तपाईँ झापामा हुर्किनु हो होइन, तपाईँलाई याद छ कि छैन, यो धिमालहरूले आफूलाई किराँतै भन्छ।
ए अँ तराईको धिमालहरू।
धिमालहरूले एकदमै आफ्नो नजिकको दाजुभाइ चाहिँ लिम्बूलाई मान्छ, अनि त्यसपछिको दाजुभाइ चाहिँ राई हो।
अँ
फेरि उता मेचेतिर जानुभयो भने तपाईँ मेचेहरूले चाहिँ आफ्नो एकदम नजिकको दाजुभाइ राईलाई मान्छ अनि लिम्बूलाई पनि आफ्नो दाजुभाइ नै मान्छ।
ए
त्यस कारण अब तराईको किराँत चाहिँ मेचे धिमालहरू भयो र हामी चाहिँ थारूलाई पनि किराँतै भन्छौँ। हाम्रो चाहिँ थारू पनि हाम्रो दाजुभाइ हो भन्ने व्याख्या आउँछ हाम्रोमा चाहिँ मुन्दुममा होइन। त्यस कारण थारू मेचे धिमालहरू हाम्रो अर्थमा किराँतै भयो र उनीहरूले आफूलाई किराँत पनि भन्छन् नै।
ए
थारूले कम, धिमाल र मेचेले त मजाले नै भनिरहेकै छ, किराँत आफूलाई भन्दै नै छ।
ए
त्यसको अतिरिक्त यहाँ तपाईँलाई अझै अचम्म लाग्न सक्छ, यो चेपाङहरू जुन छ नि, चेपाङहरू पनि किराँतहरू नै हुन्।
ए
चेपाङहरूको कथा के छ भने हाम्रो 10 भाइ किराँतीहरूको पुर्खाहरू थियो। त्यो 10 भाइ पुर्खाहरूमध्ये एकजना पुर्खा चाहिँ किराँतीको 10 भाइ पुर्खामध्ये एक पुर्खा चाहिँ हाम्रो हो भनेर उनीहरूले आफ्नो त्यो मौखिक ज्ञान परम्परामा आधारित इतिहास चाहिँ उनीहरू त्यसरी बताउँछन्।
ए
र भाषाको हिसाबले चेपाङ र राईहरू चाहिँ एकदमै धेरै नजिक छन्।
है
भाषाशास्त्रीले पनि त्यही भने, मानवशास्त्रीले पनि त्यही भने।
ए
र मैले अलिकति त्यो चेपाङकैमा गएर अध्ययन गरेको त होइन, तर चेपाङ सम्बन्धी गरिएको त्यो सांस्कृतिक र मानवशास्त्रीय अध्ययन हेर्दाखेरिमा चाहिँ कतिपय हाम्रो अनुष्ठान त चेपाङ र हाम्रो त एउटै रहेछ।
है।
हजुर। त्यस कारण उनीहरूको त्यो सिकारी पूजा, उनीहरूले गर्ने सिकारी पूजा होइन, र उनीहरूले गर्ने त्यो हजुर सिकारी पूजा है हो होइन त?
सिकारी पूजा भन्दा कस्तो याद आयो, हाम्रो पनि सिकारी पूजा हुन्थ्यो के झापातिर पनि सिकारी लाग्छ भनेर होइन।
हजुर हो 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 हो। त्यसले गर्दा त्यो चेपाङले त आफूलाई किराँतै नै भन्छ र मानवशास्त्री भाषा वैज्ञानिकहरूले पनि किराँतै वर्गभित्र उनीहरूलाई राखेको देखिन्छ र आफूलाई पनि उनीहरूले भन्छ नै त्यो।
ए
अर्को चाहिँ तपाईँको काठमाडौँ उपत्यकाभित्र चाहिँ मूलत ज्यापुहरूले चाहिँ, ज्यापु चाहिँ अब यो काठमाडौँ उपत्यकाको पुरानो बासिन्दा, सबभन्दा पुरानो बासिन्दा, नेवारभित्रको सबभन्दा पुरानो बासिन्दा मानिन्छ। ज्यापु चाहिँ काठमाडौँ उपत्यकाको किसान पनि हो र दक्षिण एसियाको उत्कृष्ट किसान भनेर उनीहरूलाई भनिँदो रहेछ। ज्यापुहरूले आफूलाई किराँतै मान्छन्, हाम्रो पुर्खा हो किराँतीहरू भनेर भन्छन्। र जस्तो तपाईँ असनको इन्द्रचोकमा जानुभयो भने त्यो इन्द्रचोकको त्यो आकाश भैरवको जुन पूजा हुन्छ नि, एलम्बरको टाउको मानेर जुन पूजा गर्छन् त्यो ज्यापुले नै गर्ने हो।
आकाश भैरवको भनेको एलम्बर मानेर पूजा गर्ने हो।
आकाश भैरवको टाउकोलाई एलम्बर मानेर उनीहरूले पूजा गर्छन्, त्यो एलम्बर चाहिँ हाम्रो पुर्खा भनेर त्यहाँको ज्यापुहरूले भन्छ र त्यसको पूजाको मुख्य नेतृत्व ज्यापुले नै गर्ने हो।
सुन्दर, के के जोडिएको छ है यहाँभित्र।
के के छ त्यसले गर्दाखेरिमा अब यो अनि त्यसले अब काठमाडौँ उपत्यका नछोडेको किराँतीहरू भनेको चाहिँ ज्यापु हो।
म आउँछु, यो त गजबको कुरा भयो होइन।
हजुर। अब अझै ब्रोडरमा जानु पऱ्यो भने अब हाम्रो हर्क गुरुङदेखि लिएर बाबुराम आचार्यदेखि लिएर थुप्रै सुनीति कुमार चटर्जी लगायतको थुप्रै विद्वानहरू, इमानसिंह चेम्जोङहरूले भनेको चाहिँ के हो भने खास गरिकन यो नेपालको जुन पहाडी बेल्टमा वारपार फैलेको जति भोट बर्मेली भाषी अथवा तपाईँले अघि भने जस्तो आँखा चिम्सो भएकोहरू, नाक थेप्चो भएको जति पनि छन् त्यो गुरुङ मगर भन्नुहोस् अथवा तामाङहरू जो सबै भन्नुहोस्, त्यो सबै चाहिँ शेर्पाहरू त्यो किराँती वर्गभित्र पर्छ भनेर हाम्रो इतिहासकारहरूले त्यसो भन्नुहुन्छ।
प्लिज। शेर्पाहरू सबै भन्नुभएको छ। मलाई केही भनेका कुराहरू, हिन्द महासागरमाथि चीन, Japan, Cambodia, Mongolia, Vietnam, Bharat, Assam, Nagaland, Manipur क्षेत्र वरपर बसोबास गर्ने मानव नस्लको जाति र नेपालको पूर्वी भागमा बसोबास गर्ने याक्या, सुनार, राई, लिम्बू आदिसँग मेल खाने हुँदा यिनीहरू सबैको उद्गम एकै भएको या मङ्गोलाइड भएको भन्ने तर्क होइन अधिक लाग्दो रहेछ होइन, भनेको देखिँदो रहेछ यो।
हजुर। हजुर
अनि इतिहासविद इमानसिंह चेम्जोङले पनि भोट बर्मेली भाषा बोल्ने जातिलाई किराँतीको शाखा मानेका छन्।
एकदम एकदम
उनले किराँती जातिको इतिहासमा चाहिँ यो कुरा उल्लेख गर्नुभएको यो चाहिँ निकै अघि लेखेको रहेछ यो पुस्तक, 2000तिरै लेखिएको जस्तो लाग्छ मलाई यो पुस्तक होइन।
एकदम एकदम अगाडि, धेरै अगाडि, धेरै धेरै
किराँत ग्रन्थ मुन्दुममा उल्लेख भएअनुसार, मैले बोकेर चाहिँ होइन मसँग यो मैले निकै अघि पढेको थिएँ यो चाहिँ।
हजुर।
अनि मानफे वा माङ होइन नामको मनाफेमा ओके।
मुनाफे मुनाफे
अनि किराँती राजा चिनको सिचुवाङ प्रान्तबाट तिब्बत आएका थिए भन्ने उल्लेख गरेको पाइने रहेछ त्यहाँ चाहिँ।
हो
त्यसै गरी यिनीहरू पनि यात्रा भएर यताको बाटो तय गरेको हो कि भन्ने होइन उहाँको तर्क। अनि यता स्वामी प्रपन्नाचार्यले चाहिँ किराँत जाति आर्य समुदायकै एक जाति भएको र अझ तागाधारी हिन्दू भएको बताउनु भएको छ कतै कतै। मैले यो होइन त्यहाँ गएर हामीले कार्यक्रम हुँदै अवस्थामा धेरैले त्यहाँ भाषणमा पनि यो कुरा भन्नुभएको थियो। तर अधिकांशको तर्क चाहिँ यी मङ्गोल परिवारको मातृभाषा तिब्बती बर्मन परिवारमा भएको होइन मान्छन्।
एकदम
अब यहाँनिर प्रश्न चाहिँ होइन, अब कतिपयले चाहिँ किराँतको मूल थलो होइन चिनको तिब्बत र त्यताबाट मङ्गोलिया हुँदै किराँत होइन यता आएको भन्ने छ कति विद्वानहरूको तर्क। यो सबैलाई एक ठाउँ राखेर भनिदिनु न, हजुर त यसैको अध्ययनमा हुनुहुन्छ, यो सारा गाउँ गाउँ गएर हरेक विद्वानहरूलाई पढेर, व्यक्ति पढेर, जातिहरू पढेर आउनुभएको छ होइन, यसैको अध्ययनमा अध्येता हुनुहुन्छ।
हजुर। हो हो हो।
के भेट्नुभयो, के रहेछ खासमा, के रहेछ?
अब यो इतिहासलाई भारतको कन्टेक्समा पनि र चिनको कन्टेक्ससँग पनि जोडेर भन्ने हो भने यो किराँत भन्ने समुदायको भाषा र संस्कृतिले ओगटेको क्षेत्र चाहिँ एकदमै विस्तृत नै छ। तपाईँले त्यो भन्नु हो, विशालै छ त्यो, एकदमै विशालै छ।
विशाल होइन, मतलब यो देशसँग सम्बन्धित छैन, एउटा होल छ।
जस्तो यता भारत र पाकिस्तानतिर कुराकानी गर्ने हो भने त्यो सिन्धु घाटी क्षेत्रदेखि लिएर गङ्गाको मैदानदेखि लिएर यो पूर्वोत्तर भारत जुन भन्छ, आसाम, नागाल्यान्ड, मणिपुरहरू, त्यो सबै एरियादेखि लिएर नेपालको पहाडी बेल्ट सबै चाहिँ किराँतहरूको क्षेत्र हो भन्ने यो चाहिँ हाम्रो इतिहासकार र संस्कृतिकर्मी, संस्कृति विज्ञहरूको व्याख्या हो यो।
आसाम, नागाल्यान्ड।
र त्यो कुरा चाहिँ उनीहरूले केमा टेकेर आधार बनाएको छ भने खास गरिकन यो संस्कृत ग्रन्थहरूमा यस्तो व्याख्या गरिएको रहेछ।
ए
त्यो बेल्ट चाहिँ यो मैले भनेको सिन्धु एरियादेखि लिएर यो नागाल्यान्ड उता मणिपुर एरियासम्मको क्षेत्र चाहिँ किराँतीको बेल्ट हो भन्ने चाहिँ संस्कृतकै ग्रन्थहरूको आधारमा त्यसो भन्न सकिने रहेछ भनेर इतिहासकार र संस्कृतिका विदहरूले त्यसो भन्ने गरेका छन्।
ए
र त्योसँग सम्बन्धित थुप्रै त्यो आर्कियोलोजिकल इभेन्टहरू पनि एभिडेन्टहरू पनि भेटिएको रहेछ। यो एउटा पाटो भयो, यो संस्कृत ग्रन्थको अब लिखित ग्रन्थको कुराकानी भयो।
ओके।
अब अर्को चाहिँ यो हामी कहाँ हामीले अलिकति सुल्झाउनु पर्ने एउटा प्रश्न चाहिँ के छ भने विश्वभरिकै अफ्रिका बाहेक विश्वभरिकै मान्छेहरू चाहिँ अहिलेको यो जेनेटिक साइन्सले भनेको कुरा चाहिँ होइन, यो जेनेटिक साइन्स भनेको त्यो डिएनए परीक्षण गरेर नेपालीमा हामी त्यसलाई आनुवंशिक विज्ञान भन्दो रहेछौँ।
हो,
त्यो आनुवंशिक विज्ञानले भनेको चाहिँ के रहेछ भने विश्वमा अफ्रिकाको मान्छे बाहेक बाँकी विश्वमा फैलिएको मान्छेहरू चाहिँ सबै पछिल्लो चरणमा अफ्रिकाबाट नै बाहिर निस्केका हुन्।
एउटै जातको,
उनीहरू चाहिँ 80,000 वर्ष वरपर, मूलत 80,000 वर्ष वरपरबाट चाहिँ अफ्रिकाबाट व्यापक रूपमा मान्छे फैलिएको हो र त्यही प्रजातिको मान्छेले अहिलेको विश्वलाई ढाकेको छ भनेर भन्दो रहेछ।
त्यति नै नजिक है।
तर फरक फरक वातावरणमा, फरक फरक भूगोलमा, फरक फरक खानपानको कारणले गर्दा मान्छेको कसैको नाक होचो भयो, कसैको नाक चुच्चो भयो।
हो हो, चुच्चो भयो, हो नि, हो नि।
त्यो त भूगोलको कारणले गर्दा हो। जसलाई सास फेर्न समस्या थियो उसको नाक चुच्चो भयो अरे, किन उसलाई अक्सिजन धेरै चाहियो।
ए
यस्तो व्याख्या पनि रहेछ क्या।
ए अँ
किन बाहुन छेत्रीको नाक चुच्चो भयो? उसलाई ऊ त्यो चिसो ठाउँबाट सम्भवतः आयो। त्यही कारण हाम्रो चुच्चो नाक अथवा त्यो आँखा ठुलो र सानो त्यो सबै अफ्रिकाको मान्छेको जस्तो छ अहिले त्यस्तै हो सबैको। तर हाम्रो भूगोल पर्यावरणको कारणले गर्दा र लामो समयसम्मको हाम्रो रहनसहन खानपानले गर्दा तपाईँ हाम्रो यो फरक परेको मात्रै हो भन्ने कुरा पहिलो हो। त्यसै गर्दामा अहिले नेपालमा जति हामी आइपुगेको छौँ त्यो सबै नै अफ्रिकाबाट आइपुग्यौँ भन्ने सिद्धान्त अहिलेको स्थापित विश्वव्यापी रूपमा स्थापित सिद्धान्त हो। तर त्यसरी आइपुग्दाखेरिमा भयो चाहिँ के भने कोही मान्छे चाहिँ अलि अगाडि नै आइपुगे। द्रविडहरू चाहिँ सबभन्दा पहिला नेपाल प्रवेश गरेर यो नेपालको भूगोल, यहाँको पर्यावरणलाई अलिकति मानव बस्तीयोग्य बनाएको रहनसहन गरेको चाहिँ उनीहरू द्रविडहरू भयो होइन, अनि अस्ट्रो एसियालीहरू भयो।
ए अँ
त्यसपछि आउने हुल चाहिँ फेरि त्यसलाई पनि खर्लप्पै ढाक्ने गरी आउने हुल चाहिँ फेरि अहिलेको हामीले भनेको किराँतीहरूको भएछ। त्यो किराँतीको हुल चाहिँ अहिले जस्तो त हामी पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म जुन भोटबर्मेली भाषी मान्छेहरूको बस्ती देख्छौँ नि, त्यो बस्तीको प्याटर्नले पनि बताउँछ कि पहिला बसिरहेकोलाई उनीहरूले आफूसँग मिलायो।
अँ हो, ए
र केही मानवशास्त्रीहरूले त्यसै भन्दो पनि रहेछ, नेपालमा चाहिँ पहिला द्रविडहरू आयो, तर द्रविडहरूले यहाँ थुप्रो कुराहरूको योगदान गर्यो, धान खेती गर्न उनीहरूले नै सिकायो भन्छन्। त्यो धान खेती गर्ने द्रविडहरूसँग एकदम जुन ज्ञान थियो, तर उनीहरूको जनसङ्ख्या सानो थियो।
ए अँ
पछि आएको किराँतहरूको त्यो हुल अथवा भोट बर्मेली भाषीको हुल चाहिँ अलिक ठुलो थियो, त्यो जत्था, त्यो ठुलो जत्था भएको कारणले गर्दामा त्यो दुईटाको बिचमा त अन्तर्घोलन भयो।
ए ए अँ ए
अन्तर्घोलन हुँदाखेरिमा त्यो सानो जनसङ्ख्या भएको द्रविडहरू चाहिँ भोट बर्मेली भाषीभित्र मिसिए, उनीहरूको छुट्टै अस्तित्व बाँकी रहेन।
ए
तर द्रविडहरूको भाषिक सांस्कृतिक प्रभाव चाहिँ अहिले भोट बर्मेली भाषीमा बाँकी छ भनेर भनिँदो रहेछ। त्यसले गर्दा पहिलो हुल र दोस्रो हुल चाहिँ एउटै भयो नेपालको सन्दर्भमा।
ए अँ
तपाईँले काठमाडौँ उपत्यकामा नेवारभित्र देख्नुहुन्छ नि कतिपय मान्छे एकदमै काठमाडौँ उपत्यकामा पनि कालो छाला भएको नेवारहरू देख्नुभयो होला। काठमाडौँ उपत्यकाभित्र कालो छाला हुनु पर्दैन नि यहाँको हावापानीले होइन, मधेसमा हो त हो। तर त्यो कालो छाला सम्भवतः त्यो द्रविडहरूको त्यो जिनको जेनेटिक निरन्तरता हुनसक्छ भन्ने मलाई लाग्छ। यद्यपि त्यो चाहिँ अध्ययन गर्ने छुट्टै पाटो भयो। यसरी दोस्रो हुल चाहिँ त्यस्तो भयो। अब त्यसपछि चाहिँ आयो तेस्रो हुल, खस आर्यहरूको हुल आयो होइन। र खस आर्यहरूको हुल चाहिँ अब भारतमा र युरोपियन विद्वानहरूले नै भनेको एकदम सर्वमान्य तर्क चाहिँ के हो भने ईसापूर्व 1500तिर उनीहरू भारतको भूगोलभित्र आइपुग्यो। अनि यो गङ्गाको मैदान क्षेत्रमा आउँदा चाहिँ उनीहरू बिहारतिर चाहिँ उनीहरू 2600 वर्ष अगाडि आइपुगेको भन्ने चाहिँ भारतीय विद्वान र युरोपियन विद्वानहरूको भनाइ त्यस्तो रहेछ।
ए ए ए
र त्यो 2600 वर्षमा गङ्गाको मैदान र बिहारसम्म आइपुगेको समुदाय चाहिँ त्यसपछि क्रमशः फेरि नेपालको पहाडतिर पनि छिर्यो। नेपालको तराईमा त पुग्यो नै, तर 2600 वर्ष पछाडि चाहिँ फेरि नेपालको पहाडतिर पनि त्यो समुदाय छिर्यो। यसरी नेपालमा चाहिँ तिनवटा हुल, तीन चरणको हुल मिसिएर नेपालको जाति बनेको छ। र पछिल्लो चरणमा त्यो भारतमा मुस्लिमहरूको आक्रमण, मुसलमानको आक्रमण भइसकेपछि छिरेको हुल पनि अहिले सबभन्दा प्रभावशाली हुल भनेको त्यो खस आर्यभित्रको। अहिलेको जुन बाहुनहरू हामी अथवा भन्छौँ नि त्यो सामाजिक भाषामा अथवा संस्कृत त्यो स्ट्यान्डर्ड संस्कृतमा चाहिँ हामी जुन ब्राह्मण भन्छौँ, त्यो ब्राह्मण समुदाय चाहिँ त्यो के अरे मुसलमानहरूको आक्रमण पछाडि छिरेको अर्को यसरी खस आर्यको अर्को हुल चाहिँ त्यो चौथो हुल चाहिँ हामी त्यसलाई मान्न सक्छौँ।
ओके। अब यो चाहिँ होइन हामीले हाम्रो पहाडी भूभागमा विशेष गरेर अब अघि नै भन्यौँ आँखा चिम्रे भएकोहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मङ्गोलियन भनिन्छ होइन।
हजुर, ठिक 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 ठिक।
अब धेरै यो शब्द एकदमै बढी प्रयोग गरिने, अहिले कम प्रयोग गर्न थालिएको शब्दमा छ मङ्गोली। र मङ्गोलियाबाट आएको भएर मङ्गोलियन भनेको भन्ने विद्वानहरू पनि धेरै नै हुनुहुन्छ होइन। के हो रहेछ यसमा चाहिँ के सत्य छ?
यसबारेमा चाहिँ अब मेरो आधिकारिक अध्ययन त होइन, तर मैले विद्वानहरूको भनेको लेखेको पढ्दाखेरिमा चाहिँ खास गरिकन कुनै एउटा वेस्टर्न विद्वानले अध्ययन गर्दै जाँदाखेरिमा सुरुमा मङ्गोलियाको अध्ययन गर्न पुग्यो होइन। मङ्गोलियाको मङ्गोल जातिको अध्ययन गर्दाखेरिमा उसको आँखा, नाक अथवा अनुहारको जुन स्वरूप थियो त्यो स्वरूप चाहिँ नेपालको जात जातिसँग पनि मिल्यो, भोटबर्मी भाषासँग मिलेको कारणले गर्दा यिनीहरू एउटै खलक रहेछ भनेर उसले जुन समुदायलाई पहिला चिन्यो त्यही समुदायबाट हामीलाई चिनाउन खोजेको हो भन्ने कुरा चाहिँ यथार्थ नै हो होइन। त्यस कारण अब हामीलाई मङ्गोलियन भन्ने भन्दा पनि अब भोट बर्मेली अथवा चिनिया तिब्बती अथवा चिनिया बर्मेली भाषा बोल्ने जाति भन्दा नै सबभन्दा बढी न्यायपूर्ण हुन्छ, किनभने त्यो मङ्गोलियाको मान्छे मात्रै यहाँ आइपुग्यो भन्ने कुरा चाहिँ अब धेरै कुराले प्रमाणित हुन बाँकी छ।
ए चाहिँ अलि भएन। ए ए ए ए अध्ययन भइरहेको छ।
अब अहिले तपाईँलाई अध्ययन भइराखेको छ। अब अघि तपाईँले भन्नुभयो जस्तो चाहिँ हामी कहाँ केही कुरा चाहिँ अब लगभग लगभग जेनेटिक साइन्सको हिसाबले पनि भाषाशास्त्रको हिसाबले पनि केही चाहिँ प्रामाणिक नै मानिन थालिसक्यो। त्यो मानिएको चाहिँ के भने हाम्रो ऐतिहासिक भाषाशास्त्र, हिस्टोरिकल लिङ्ग्विस्टिक्स भन्ने विधा हुँदो रहेछ भाषा विज्ञानमा।
ए ओके।
त्यो भाषा शास्त्रीहरूले गरेको अध्ययनले चाहिँ अहिले चिनियाहरूको भाषा र चिनियाहरूले अहिले बोल्ने भाषा र नेपालको भोट बर्मेली अथवा भोट बर्मेली भाषा बोल्ने जनजातिहरूले बोल्ने जुन भाषा छ त्यो भाषा चाहिँ लगभग 6000 वर्ष अगाडि मात्रै छुट्टिएको रहेछ।
ए
त्यो भाषाशास्त्रको उनीहरूको विज्ञानको आँखाबाट हेर्दाखेरिमा 6000 वर्ष अगाडि हामीले बोल्ने भाषा र नेपालको किराँती लगायत आदिवासी जनजातिले बोल्ने भाषा र चाइनिजहरूले बोल्ने भाषा चाहिँ एउटै नै रहेछ।
ए
भनेको चाहिँ चिनियाहरू र हामीहरू कुनै बेला एउटै ठाउँमा थियौँ भनेको त्यो चाहिँ कुन बेल्ट हो भन्दा ह्वाङ्गो नदीको एरिया हो भन्ने उनीहरूको भनाइ रहेछ होइन।
एउटै ए ए ए
अनि अर्को चाहिँ एउटा एकदम आधिकारिक अध्ययन नै भयो, त्यो चाहिँ जेनेटिक स्टडी नै गर्नुभयो हाम्रो डाक्टर टेक गुरुङले।
ए
उहाँले गर्नुभएको अध्ययनले चाहिँ के देखायो भने उहाँले गुरुङहरूको अध्ययन गर्नुभएको थियो, गुरुङहरूको हिस्ट्री अध्ययन गर्नुभएको थियो चिनबाट, सिचुवान युनिभर्सिटीबाट गर्नुभएको अरे, पिएचडी गर्नुभयो उहाँले एन्थ्रोपोलोजीमा।
ए ए ए ए ए ए
त्यो एन्थ्रोपोलोजी गुरुङको इतिहासको उहाँले अध्ययन गर्दाखेरिमा चाहिँ उहाँले त्यसलाई गुरुङको इतिहासलाई गुरुङको त्यो पे, किराँतहरूको मुन्दुम भन्ने जस्तै उनीहरूको पे हुन्छ त्यो मन्त्र, त्यो पेको अध्ययनको आधारमा र केही सांस्कृतिक समानताको आधारमा अध्ययन गर्दा चिनियाहरूसँग त्यो नजिक देखियो गुरुङहरूको।
ए
अब त्यसलाई उहाँले अर्को ढङ्गले पनि अब ट्याली गर्न खोज्नुभयो। गर्दाखेरि उहाँले जेनेटिक टेस्ट गर्नुभयो क्या, गुरुङहरूको थुप्रै गुरुङहरूको उहाँले जेनेटिक टेस्ट गर्दा चाहिँ के देखियो भने गुरुङहरूको जिन चाहिँ चिनियाहरूको त्यो वाङ्गो क्षेत्रमा पनि चिनियाहरूको र गुरुङहरूको जिन चाहिँ एउटै रहेछ होइन।
ए ए
भनेपछि जेनेटिक साइन्स त अहिलेको निमित्त त अकाट्य विज्ञान हो होइन, त्यसले चाहिँ धेरै कुराको त्यसले सुल्झाउँदैछ
हो हो नि। अब त्यो विज्ञान पनि अलिक सशक्त भएर आउला र यो छिनोफानो पनि होला क्या अलिक छिटै होइन।
एकदमै। एकदमै त्यसले नै छिनोपानो गर्ने रहेछ।
तर समस्या चाहिँ नि सर हजुरलाई बिचैमा कस्तो रोकेँ, एकदम सरी होइन, हजुर भन्दै हुनुहुन्छ, अहिले हामी त्यसैमा आउँछौँ।
हजुर।
यो कस्तो पनि हुँदो रहेछ भने बाहिरको आएर अध्ययन गरेर यस्तो दिएपछि चाहिँ यस्तो हुतु र तुच्छीको होइन, अब कस्तो तिमीहरू चाहिँ होइन यहाँका हौ, त्यहाँ तिमीहरू चाहिँ होइन हौ, तिमीहरू चाहिँ बाहिरका हौ भनेर पुरै होइन 3 महिनाभित्रमा 10 लाख एकअर्कालाई काटेर यो मोगाम्बे भन्ने एउटा धर्म मान्थे, पछि 3 महिनापछि चाहिँ 99% क्रिस्चियन भएर निस्के, उनीहरूको धर्म कहाँ पुग्यो होइन। अब यस्तो चाहिँ नहोस् के, छुट्यौँ होइन, देख्यौँ आफ्नो ठाउँमा चाहिँ आफ्नो पहिचान लिएर आउँ, तर यस्तो नहोस् कि होइन हामी त्यो चाहिँ नहोस् भन्ने चाहन्छौँ कि।
यस्तो हुँदैन।
अर्थ ठिक छ, सबले सबको पहिचान लिएर निस्क्यौँ होइन। अब यहाँ त महिलाहरू महिलाको, पुरुषहरू पुरुषको होइन, अनि यहाँ त यस्तो भयो कि हामी त पढेको कुरा चाहिँ के चाहिँ भयो भने हामी मानवीय प्रेमिल होइन, एकअर्काको सम्मान गर्ने, ए होइन रहेछ केही पनि, हामी मान्छे चाहिँ रहेछौँ भन्नुभन्दा पनि हामी पढेर चाहिँ के खोज्न थाल्यौँ भने सबै आफ्नो लरो तान्न थाल्यौँ कि, अनि सबै पहरै झर्ने हो कि भन्ने समस्या चाहिँ हामीलाई छ कि।
एकदमै।
तर
तर नेपाली समाजमा चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ भन्ने एक थोरै पनि चिन्ता छैन, थोरै 1-2% होइन, त्यो स्वाभाविक हो।
त्यो चिन्ता लाग्छ क्या रियल्ली मलाई भने,
त मलाई चाहिँ त्यो अब थोरै हुँदैन नै भन्न त सकिँदैन, किन के हो त्यो समाजको कुरा आफ्नो कुरा हो।
किनभने नेपाल यस्तो यस्तो सामरिक क्षेत्र भयो नि त, मतलब दुईटा देश बिचको होइन, मतलब युद्धकै युद्धको बिचको भयो के यो चाहिँ, अनि जे पनि हुनसक्छ जस्तो लाग्ने कि।
तर मलाई चाहिँ त्यसमा हजुर होइन होइन त्यो ठिक हो हजुर, तर त्यो ठिक हो। तर अब नेपालमा त्यो सम्भावना छैन। मैले तपाईँलाई सुरुमा पनि भने नेपालमा किन सम्भावना छैन भने नेपालको त्यो सामाजिक त्यो बनोटै अर्को खालको भइसक्यो कि। अब तपाईँले अब हाम्रो किराँतीहरूको अलिक बाहुल्य भएको क्षेत्रबाट बाहुन क्षेत्रीलाई पुरै लखेट्छु भन्यो भने पनि सम्भव छैन अब।
तर यस्तो छ नि त, त्यो गाउँसँग सम्बन्धित छैन कि, अहिले सञ्जाल छ नि त, युद्ध त सञ्जालमा हुन्छ नि त।
होइन, त्यसले गर्छ, त्यसले त उकास्छ, उकासिरहेकै छ, तर त्यो समाजले स्वीकार गर्दैन नि, किनभने मेरो छिमेकी त तपाईँ हो नि, तपाईँको छिमेकी म हो। मधेस आन्दोलनको बेलामा हामी देख्यौँ होइन, हो त, मधेस आन्दोलनको बेलामा हामी देख्यौँ पहाडबाट झरेर मधेसमा बस्ने मान्छेहरूलाई त्यो आक्रोशित भिडले त जे पनि गर्न सक्ने भयो, तर छिमेकीले जोगाएको कुरा त हामीलाई थाहा छ नि।
सँगसँगै बसेका छौँ, कति प्रिय छौँ हामी होइन त्यहाँ। अनि त हो
उनीहरूलाई जोगाएर आफ्नो घरमा लुकाएर राखेर शान्त भइसकेपछि ल तपाईँहरू सुरक्षित ठाउँमा जानुहोस् भनेर पठाउने भनेको त त्यही छिमेकी नै हो नि।
हो देख्यौँ हामी त, हो
त्यसमा नेपालमा चाहिँ यो खालको सामाजिक बनोट भएको कारणले गर्दा यो नेपालमा त्यो भारतमा जस्तो धार्मिक यो टाइपको दङ्गा नेपालमा सम्भावनै छैन, त्यो हुँदै हुँदैन, त्यो सम्भावनै छैन।
हो नि,
किनभने त्यस्तो गर्ने भने त नेपालमा त हरेक गाउँमा, हरेक टोलमा, हरेक घरको छिमेकमा चाहिँ हामी लडाइँ लड्नुपर्छ। त्यो फुर्सद हामीलाई त्यस्तो खालको त्यो सोच हामी कहाँ छैन कि।
हो नि,
तर त्यो प्रयत्न चाहिँ नेपालमा छ, किनभने जस्तो हामीले अब राजा ल्याउँ अनि देशलाई हिन्दू धार्मिक देश बनाऊँ भन्नेहरूको जुन लजिक छ, उनीहरू चाहिँ जबरजस्त नेपालमा समुदायलाई धर्मलाई जुधाएर त्यसमा पावर गेन गरेर अनि आफूले शासन गर्ने उनीहरूको दाउ चाहिँ छ। तर यो त पञ्चायतकालमै विफल भइसकेको योजना हो।
हो उहिले होइन।
किनभने पञ्चायतकालमै पनि त अब त्यो तपाईँको यो नाक थेप्चे र नाक चुच्चेको नारा त सबभन्दा धेरै पञ्चायतकालमा लागेको हो।
ए हो,
पञ्चायतकालमा कसले लगाएको हो भन्दा राजा राजतन्त्रको वरिपरि भएका मान्छेले लगाएको नारा हो यो। किन त्यसरी लगाइयो हो?
ए त्यस्तो,
यो त तिनीहरूले लगाएको नारा हो।
ए
तर जनता त्यो उनीहरूको पक्षमा किन गएन होइन? राजतन्त्रले त प्रयत्न गरेको नेपालमा धार्मिक हिसाबले मनमुटाव कायम राखियो भने अनि राजतन्त्रका विरुद्धमा आन्दोलन हुँदैन, राजतन्त्र सदाका लागि जीवित रहन्छ भन्ने स्ट्राटेजी त यो बौद्धले व्यवस्था मान्ने दलहरूको प्रभाव बढ्दै गएपछि पञ्चायतले त्यो प्रयोग त गरेको हो नि। तर त्यो प्रयोग त नेपाली समाजले कहिले पनि स्वीकार गर्दै गरेन।
ओके, यी पनि थट छन् है, मतलब त्यो भएर पनि आएको छौँ हामी। के यो अब एउटा जिज्ञासा चाहिँ मलाई, कति धेरै काठमाडौँको नामहरू चाहिँ किराँती छन् बाट रहेको छ भनिएको छ, यो हो? कुन कुन नामहरू छन् किराँतबाट रहेको?
अब अहिले त्यो समयको भाषाको नामको हिसाबले भन्दाखेरिमा हामीले त्यसलाई किराँतै भन्नु पर्यो।
ए
तर अहिले त्यो भाषा बोल्ने मान्छेले त्यो भाषालाई नेवार भाषा भन्छन्।
ए
नेवार भाषा नै त्यो बेलाको किराँत भाषा हो कि।
एक दुईवटा उदाहरण सुनौँ त। ए ए ए त्यसो हो र?
अहिलेको नेवारहरूले बोल्ने भाषा नै किराँतकालको भाषा हो। त्यस कारण हामीले यसमा स्पष्ट हुनुपर्ने पहिलो कुरा चाहिँ यो छ क्या। मान्छेलाई के लाग्छ भने किराँत को भाषाबाट रहेको छ भन्नु साथ पूर्वको किराँतहरूको भाषाबाट रहेको होला भन्ने भनाइ छ।
ए
त्यो होइन, त्यो होइन।
हो भने हामी त किराँती भन्नु त्यतिकै होइन त्यो।
पूर्वको किराँतीले बोल्ने भाषा र काठमाडौँ उपत्यकाको नेवारहरूले बोल्ने भाषा चाहिँ त्यो बेला एउटै भाषा हो भन्ने चाहिँ सही कुरा हो।
ए
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले बोल्ने नेवारी भाषाबाटै रहेको नामहरूलाई त्यो बेलामा किराँती भाषा भनिन्थ्यो, किनभने नेवार नाम त धेरै पछि रहेको भन्ने भनाइ इतिहासकारहरूको छ।
ए
केही इतिहासकारले त 9-10औँ शताब्दीतिर मात्रै नेवार शब्द प्रचलनमा आएको हो कि भन्ने खालको व्याख्या पनि उनीहरूले गर्छन्।
ए हो र, त्यति ढिलो?
हजुर, त्यस्तो भन्दो पनि रहेछ। अब कतिपय बाबुराम आचार्य जस्तो इतिहासकारले त अब नेवार भनेको ज्यादै पुरानो र त्यो नेवार नेवार नेवाल नेवार हुँदै नेपाल भएको भन्ने उहाँको छुट्टै व्याख्या पनि छ।
नेपाल हो, नेवा नेपा नेपाल भन्ने।
त्यो हेर्दा त यो त्यो गर्दा त त्यो जाति पुरानो भन्न सकिने भयो। तर भाषाको नाम चाहिँ नेवार भाषा भन्ने चाहिँ पछिल्लो चरणमा भनिएको हो भन्ने चाहिँ यो के अरे नेवारभित्रकै विद्वानहरूले त्यसो भन्दो रहेछ।
ए
त्यस कारण नेवार भनिनुभन्दा अगाडि त्यसको नाम किराँती हो।
भनेपछि त्यो जे नाम भए अब ती त किराँती हुने भइहाले।
यो फेरिएको नाम मात्रै हो। जस्तो हाम्रोमा अहिले राई भाषा, लिम्बू भाषा, गुरुङ भाषा, मगर भाषा भने जस्तै अहिले त किराँतले बोल्ने भाषा त थुप्रो नामहरूबाट विभाजित भयो नि भने जस्तै हो त्यो।
ए अँ अँ
र काठमाडौँ उपत्यकामा चाहिँ अब अचम्म लाग्दो र गजब पनि इतिहासको ट्याली चाहिँ कसरी हुँदो रहेछ भने काठमाडौँमा रुखको लागि सी शब्द प्रयोग हुन्छ।
ए ए अँ
बोटलाई भन्नु पऱ्यो भने सी हुन्छ क्या। त्यो सी चाहिँ हाम्रो किराँतीहरूको, अहिले पूर्वको किराँतीहरूको भाषामा पनि बोटलाई भन्नु पऱ्यो भने हामी सी नै भन्ने हो।
ए
जस्तो काठमाडौँ उपत्यकाको नेवारहरूको भाषामा खेतलाई बु भन्छ, हाम्रो पूर्वतिरको किराँतीहरूको भाषामा पनि खेतलाई बु नै भन्ने हो।
ए ए
यहाँ चाहिँ जस्तो हाम्रोमा छोरम्बु भन्ने ठाउँ छ, त्यो छोरम्बुको अगाडि तपाईँले अन्तिममा बु देखेपछि तपाईँले कन्फर्म भएर भनिदिनुहोस् कि त्यो खेत भएको ठाउँ हो, होइन।
अँ ए ए
खुतुम्बु भन्ने ठाउँ छ, होइन, त्यो बु आएपछि तपाईँले आँखा चिम्लेर भनिदिनुहोस् त्यो चाहिँ खेत भएको ठाउँ हो।
अँ
छुम्बु भन्ने ठाउँ छ, त्यो बु भएको ठाउँ चाहिँ के हो भने खेत भएको ठाउँ भनेको काठमाडौँ उपत्यकामा खेतलाई जसरी बु भनिन्छ हामी कहाँ त्यो बु नै भन्छौँ र त्यो बुबाटै स्थान नाम रहेको देखिन्छ। अब अर्को उदाहरण हेर्ने हो भने काठमाडौँ उपत्यकामा खोला नदीलाई खुसी भन्ने चलन छ अथवा खु, टेकु, होइन, सामा खुसी, हुडी खु, होइन।
हो, सामा खुसी।
अब यो खु र यहाँको खुसी, सामा खुसीमा खुसी आयो, टेकुमा कु आयो अथवा खु आयो, होइन। यो कु र खुवाला सिस्टम चाहिँ हाम्रो पूर्वतिर पनि किराँतीहरूको पनि हुन्छ।
ए
जस्तो चाहिँ हामी नदीलाई मुन्दुमको भाषामा चाहिँ कुसी भन्छौँ कि, मुन्दुममा हामीले नदीलाई भन्नु पऱ्यो भने छिवा कुसी, धिवा कुसी भनेर मुन्दुममा धामीहरूले त्यसरी पुकार गर्छ।
ए ए
हाम्रो त्यो पुरानो शब्द चाहिँ यहाँ खुसी हुन्छ, हाम्रो पूर्वतिर चाहिँ त्यो नदीलाई भन्नु पऱ्यो भने हामी कुसी भन्छौँ।
अँ
त्यो भनेको एउटै शब्द त भयो, होइन। अब अर्को चाहिँ फेरि अलि यो के अरे ओखलढुङ्गातिर आयो भने लिखु, रामेछाप र ओखलढुङ्गामा आएपछि त्यहाँ खु मात्रै आयो, यहाँ चाहिँ टेकु भने जस्तै, तेखु भने जस्तै त्यहाँ खु मात्रै भयो। यसरी खु मात्रै भएको नदी नालाको नाम पनि हामी कहाँ छ र यहाँको खुसी भने जस्तै उताको कुसी भएको नदी नालाको नाम पनि हामी कहाँ छ। यस कारण यो स्थान नामले पनि चाहिँ त्यो पुरानो यहाँ काठमाडौँ उपत्यकाको भाषाको नाम, स्थानको नाम चाहिँ किराँत भाषाबाट रहेको हो भन्ने कुरा चाहिँ स्पष्ट हुँदो रहेछ। यद्यपि अहिले त्यो भाषालाई हामी किराँत भन्दैनौँ, काठमाडौँ उपत्यकामा त्यसको नाम नेवार भाषा भयो, होइन भन्ने मेरो चाहिँ तर्क त्यो हो।
ओके, होइन, यत्रो लामो अध्ययन गर्नुभयो, त्यस्तो निष्कर्षमा आउनुभयो भनेपछि त अध्ययन गरेर निस्केको कुरा त something there is something होइन।
हजुर हजुर
ओके, अर्को अब 26वटा भाषा रहेछन् होइन, यत्रो भाषा भित्रका अनि ती संस्कृतिहरू होलान् त्यहाँभित्रका छुट्टै छुट्टै तयार भएका संस्कृति भाषा। अब केही चिज तयारै भयो भने पनि हजुरहरूले जस्तो केही निर्णय तयार गर्नुभयो, यी सबै भाषामा कसरी पुर्याउन सक्नु कि होइन, चुनौती त छ नि त एउटा। अब तिमीहरू एकै हौ अथवा यो एकै हो यस्तो भनेर कसरी पुर्याउन सक्नु, के गर्नु यसमा चाहिँ?
एकदम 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 एकदम। हाम्रो यो अहिलेको पूर्वमा खास गरी राई जुन जाति छ, समुदाय छ, त्यसको चाहिँ अहिले यो तथ्याङ्क विभागले नै 26वटा भाषा चाहिँ राईकै मात्रै।
अँ अँ राईकै मात्रै?
तपाईँले भनेको 26 चाहिँ, तपाईँले भनेको भाषा चाहिँ राईको मात्रै हो यो।
ए म त यो राईकै मात्रै पो हो यो, अब अरू मेचे सेचे यिनीहरूको होइन।
बाँकी छ त्यो, बाँकी छ त्यो फरकै हो।
हे दैव त्यो
त्यसले हाम्रो चाहिँ किराँतीमा पनि राईको जटिलता चाहिँ के हो भने आधारभूत रूपमा राईहरूको भाषा एउटै छ खासमा।
सरी। ए म त सोचेँ 26वटा भनेपछि भाषा यहाँभित्र भनेपछि 26 भाषा पढेँ कि मैले, अनि मैले 26 भाषा भनेपछि 26 भाषै होला भन्ठानेर 26 भाषा राईको मात्रै, अनि एकअर्काले बोलेको कसरी बुझ्नु?
ए होइन होइन, राईको मात्रै हो त्यो। हाम्रो समस्या नै त्यही छ। जस्तो अब 1-2 महिना अथवा 1-2 हप्ता सँगै बस्यो भने एउटा राईले अर्को राईको भाषा बुझ्छ।
ए
तर हाम्रो चाहिँ भूगोल कस्तो छ भने आफ्नो आफ्नो छ क्या, खोलाले छुट्याइदिएको छ, डाँडा काँडाले छुट्याइदिएको छ। अनि डाँडादेखि उता बस्ने र डाँडादेखि यता बस्नेको बिचमा अहिले पो रोडको एक्सेस भयो, टेलिफोनहरूको एक्सेस भएर हामी छुट्टै छुट्टै कुराकानी गर्न सक्ने भयौँ। कुनै बेला त डाँडा परेको मान्छे डाँडा दक्षिणतिर झर्न त धेरै समय लाग्थ्यो नि, त्यो त उनीहरूको सम्पर्कै हुँदैन थियो।
हो नि, पहाडको समस्या
त्यस गर्दा होइन, त्यस कारणले गर्दामा अब नदी तर्नु पऱ्यो, खोला तर्नु पऱ्यो, त्यो छुट्टै समस्या छँदैछ। अब हिउँदोमा बाहेक तर्न सकिँदैन थियो होइन, बर्खामा त सम्भवै थिएन झन् होइन, हेर्नु हुन्थ्यो हुन्छ।
सकिँदैन। अनि पहाडतिर त खोला एकदम गुजुल्टो परेको हुन्छ। अनि
त्यस कारणमा त्यो लामो समयसम्म एउटै भाषा बोल्ने मान्छे पनि अलग अलग भूगोलमा बसेपछि उसले संस्कृतिमा पनि केही नयाँ कुराहरू विकास गर्दो रहेछ, भाषामा पनि केही नयाँ कुराहरू विकास गर्दो रहेछ।
ए ए
तर फेरि आधारभूत कुराहरू चाहिँ फेरि एउटै छ। सँगै हुँदाखेरि उनीहरूले जे जे गर्थ्यो नि, सँगै हुँदाखेरि उनीहरूले भस्मे फाड्थ्यो भने भस्मे फाड्नेसँग सम्बन्धित शब्द उनीहरूको एउटै छ। सँगै हुँदाखेरि उनीहरूले घाम, जुन, पानी, बाटोलाई जे भन्थ्यो नि, सँगै हुँदा पनि उनीहरूले त्यो पुकार्ने गर्दा त्यो भाषा एउटै छ। तर हिमालतिर गइसकेपछि अब हिमाललाई भन्ने शब्द त फेरि अर्को विकास गर्यो उनीहरूले। हिमालमा पाइने जडीबुटीको निमित्त उनीहरूले शब्द त अर्को विकास गर्यो, जुन तल अलिक गर्मी ठाउँमा बस्ने राईसँग त्यो जडीबुटी नै छैन। फेरि अलिक तल गर्मी बस्नेले अर्कै खालको जडीबुटी वनस्पतिहरू थाहा पायो, उसले त्यसको नाम लगाइदियो, त्यो माथि छँदै छैन हिमालतिर। त्यस कारण राईहरूको भाषामा चाहिँ एकदमै धेरै विविधता आयो। र हाम्रो अब अहिले चाहिँ एउटा चाहिँ केही छलफल धेरै सघन रूपमा त भएको छैन, तर एउटा नागाल्यान्डमा एउटा नागाहरूको एउटा उपाय चाहिँ प्रयोग गरेका छन् उनीहरूले। नागाल्यान्डमा चाहिँ कस्तो रहेछ भने त्यहाँ गएर आउनुभएका हाम्रा केही पुर्खाहरूले भन्नुभएको कुरा सुन्दा चाहिँ नागाल्यान्डमा पनि लगभग 1.5 दर्जन जति भाषा छ अरे।
राईहरूकै, ए नागाहरूको, ओके ओके।
होइन भने नागाहरूको, नागा जाति, नागा जातिको 1.5 दर्जन जति भाषा छ। तर त्यो 1.5 दर्जन जति भाषालाई को सम्पर्क भाषा उनीहरूले आफैले विकास गरेका छन्। भनेको चाहिँ 1.5 दर्जन जति सबै भाषाबाट काम लाग्ने जति एकदम चलेको शब्दहरू एक ठाउँ बनाएको छ अरे। त्यसमा हिन्दीबाट पनि त्यो उनीहरूसँग त्यो सबैसँग कनेक्ट गर्ने शब्द नभएकोमा चाहिँ हकमा चाहिँ हिन्दीबाट पनि शब्द ल्याएर त्यहाँ राखेर उनीहरूले नागाहरूको बिचमा भेट हुँदाहरूमा छुट्टै सम्पर्क भाषाको विकास गरेका छ अरे। र एकले अर्काको भाषा बोल्दैनन् तर त्यो विकास गरेको सम्पर्क भाषा बोल्छ अरे। भने जस्तै राईहरूको हकमा पनि त्यो टाइपको खालको प्रयत्न गरियो भने एउटा उपाय हो, होइन भने चाहिँ हामी कहाँ अहिलेलाई यो सम्पर्क भाषा, नेपालको सम्पर्क भाषाको रूपमा जुन परिभाषित यो खस नेपाली भाषा नै हाम्रो पनि सम्पर्क भाषा हो फेरि राईभित्र पनि।
ए हो नि, ढुङ्गा अब धेरै भाषा भएपछि त होइन एक एक हुनको लागि त एउटा भाषा त चाहियो होइन त सुनाउनका लागि।
हजुर, एकदम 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 एकदम
के अर्को मलाई साह्रै धेरै प्रश्न चाहिँ जस्तो अब हामीले हेरिहाल्यौँ होइन, अहिले पुरानो चिजसँग सम्बन्धित छ, अलि पहिल्यै आएर बसोबास गरेको भने चाहिँ अहिले हामी जे त्यो प्राग ऐतिहासिक कुराहरू खोज्दैछौँ होइन, त्यो प्रयास रहँदैछ के थियो होला योभन्दा अगाडि, के थियो होला योभन्दा, कतिको त्यो पुरानो चिजहरूमा गएर भेटिन्छ? किनभने अलिक धेरै मौखिक छ होइन राईहरूको।
एकदम एकदम एकदम
जस्तो हाम्रैमा पनि पूर्वतिर तिहारमा अब जाँड चढाउने त होइन त बाहुन छेत्रीले, बुवाले जाँडै चाहिँ होइन कोदो पानीमा हालेर भनेको कस्तो अन्तर्घुलित छ के होइन।
हो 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 एकदम एकदम
अनि के बजाइ सुहा कुनै के बजाइ भनेको बजाइहरू भन्ने त किराँती राईहरू मगर लिम्बूहरूमै हो।
हो हो
बुवा पनि गर्नुहुन्छ क्या साथै साथै माछा चढाउने नकाट्ने तर सिँगै सिँगै चढाउने, हामी लगेर कुखुरालाई दिन्थ्यौँ क्या होइन।
ओ
भनेको संस्कृति यस्तो अन्तर्घुलन छ नि, त्यो खुट्याउन सक्ने ठाउँै छैन।
एकदमै
अनि अर्को कुरो बढी मौखिक छ होइन, हजुरहरूकोमा कथाहरू धेरै छन् होइन, सुन्ने चिजहरू धेरै छ।
एकदम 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 एकदम।
यसले कतिको त्यो प्राग ऐतिहासिक कुराहरूसँग लगेर जोड्दो रहेछ, कतिको भेटिँदो रहेछ, कतिको सजिलो छ?
यो मलाई चाहिँ अहिले यो मौखिक ज्ञान प्रणालीको अध्ययन गर्न थालेपछि अक्षरले भन्दा मौखिक ज्ञानले धेरै कुरा भन्दो रहेछ भन्ने लाग्न थाल्यो कि।
ए तर प्रमाण मानिदिँदैन नि त फेरि समस्या त।
होइन, त्यो हामी कहाँ अलिकति समस्या छ, तर विश्वव्यापी रूपमा यो ज्ञान प्रणालीमा मौखिक ज्ञानको आधिकारिकता त अब छ। हामी कहाँ मात्रै त्यसको त्यो ढङ्गले हामीले त्यो उचाइ दिन नसकेको मात्रै हो।
ए
नत्र चाहिँ आजकल अब त्यो मौखिक ज्ञान प्रणालीको आधारमा एकदम प्रिहिस्ट्री प्राग इतिहास अध्ययन गर्ने, व्याख्या गर्ने, जस्तो भाषाको आधारमा प्राग इतिहासको व्याख्या गर्ने, त्यो भने त मौखिक त हो होइन।
हो नि त, हो नि त।
अनि कथाहरूको आधारमा चाहिँ प्राग इतिहासको व्याख्या गर्ने, सांस्कृतिक अनुष्ठानहरूको आधारमा चाहिँ प्राग इतिहासको व्याख्या गर्ने कुरा चाहिँ सर्वस्वीकृत कुरा नै हो। हामी कहाँ चाहिँ त्यो ढङ्गले हामीले स्थापित गर्न सकेका छैनौँ।
ओके।
अब लिखित ज्ञान प्रणालीले भन्ने भनेको त नेपालको हकमा भन्यो भने 2300 वर्षको इतिहास त भन्छ यसले, त्योभन्दा पर त भन्न सक्दैन।
हो।
किनभने 2300 वर्ष पनि त्यो लुम्बिनीमा अशोक स्तम्भमा जुन कुदिएको छ, अशोकको त्यो जुन शिलालेख जुन छ, अशोक स्तम्भमा कुदिएकोबाट त यता भयो लिखित इतिहास त नेपालको सुरु भयो नि। त्योभन्दा अगाडि त हामी त लिखित इतिहास हामीसँग छैन।
हो।
त्यस कारणले गर्दामा लिखित इतिहासले अक्षरले नेपालको हकमा 2300 वर्षको कुराकानी गर्ने रहेछ। तर तपाईँले भने जस्तै मौखिक कथाहरू र मौखिक ज्ञान प्रणालीले चाहिँ मैले त अहिले भन्ने गरेको मेरो अहिलेको अध्ययनमा चाहिँ हामी 10,000 वर्ष र त्योभन्दा अगाडि अझै अगाडिसम्म जान सक्ने रहेछौँ भनेर मैले चाहिँ अहिले भन्न थालेँ। त्यो चाहिँ दुई तिनवटा कुराले त्यसो भन्न सकिने रहेछ।
के रहेछ, कस्तो के छ त्यस्तो प्रमाण?
एउटा चाहिँ कथा नै हो, तपाईँले भने जस्तै कथा हो।
त्यो कथाले पनि त कसरी त्यो त्यत्रो अगाडि थियो भनेर कसरी थाहा पाउनु?
त्यसलाई हामी आर्कियोलोजीसँग जोड्नुपर्छ फेरि।
ए ए
त्यो कथालाई कसरी कस्तो छ भने हामी कहाँ चाहिँ अब त्यो कथा त अहिलेभन्दा लामो हुन्छ। हामी कहाँ चाहिँ त्यो कागुनी खेती गर्छौँ हामी किराँतीहरूले। त्यो कागुनी खेतीलाई चाहिँ कागुनीलाई चाहिँ चाइनिजहरूले फ्रे भन्दो रहेछ।
ए ए ए
अनि त्यसलाई हामी किराँतीहरूले चाहिँ फेरो, उनीहरूले फ्रे भन्छ, हामी फेरो भन्छौँ।
ए ए अँ
र त्यो कागुनी अथवा फेरो चाहिँ हाम्रो किराँती पुर्खाहरूलाई पितृहरूलाई चढाउने सबभन्दा पवित्र अन्न हो र त्यो अन्न चाहिँ हाम्रो पुर्खाहरूले सबभन्दा पहिलोचोटि उत्पादन गरेको भनेर हाम्रो मौखिक कथामा मुन्दुममा त्यो आउँदो रहेछ।
ए ए ए ए ए
अब यो त मुखले भनेको कुरा त सही होला, तर यो कहाँ उत्पादन भयो होला, यो कति पुरानो होला भन्ने कुराको निमित्त चाहिँ फेरि हामी आर्कियोलोजिकल फाइन्डिङ कहाँ जान सक्दो रहेछौँ।
ए
आर्कियोलोजिकल फाइन्डिङले चाहिँ के भन्दो रहेछ भने पुरातत्वविदहरूले अध्ययन गर्दाखेरिमा अब शब्दले चिनियाहरूको र किराँतीहरूको कागुनी खेती गर्दा सँगै थिए भन्ने सम्भावना देखायो। किनभने उनीहरूको फ्रे भन्ने शब्द छ, हामी कहाँ फेरो भन्ने शब्द छ। भनेपछि कागुनी खेती गर्दा किराँती र चाइनिजहरू एकै ठाउँमा थियो भनेर हामीले त्यहाँबाट भन्न सकियो त्यसबाट, होइन, तुलना गर्नु पर्यो।
सुन्दर भनेपछि यसरी तुलना गर्न सकिनेछ।
दोस्रो कुरा चाहिँ त्यो पुरातत्वविदहरूले ह्वाङ्गो एरियामा र याङजी नदीको किनारमा त्यो उत्खनन गर्दाखेरिमा त्यहाँ चाहिँ लगभग 10,000 वर्ष अगाडि विश्वमै पहिलोपटक कागुनीको खेती सुरु भएको हो भन्ने कुरा पुरातत्वविदहरूले पत्ता लगाए।
ए
भनेपछि पुरातत्वविदहरूले म्याक्सिमम् कागुनी खेतीको समय पुरानो समय भने 10,000 वर्ष भन्यो। भनेपछि चिनिया र किराँतीहरूको त कागुनीको निम्ति एउटै शब्द छ। भन्नुको अर्थ 10,000 वर्ष अगाडि त्यहाँ थिए र किराँतीहरूको यो कथा कागुनीको कथा चाहिँ 10,000 वर्षदेखि चल्दैछ भनेर हामी भन्न सक्ने रहेछौँ,
उनीहरू त्यहाँ थिए। सुन्दर, यो पनि एउटा हैन गुड पोइन्ट भयो।
होइन? हजुर, गुड
यसरी पनि कथाहरू जोडेर पनि हैन प्रागैतिहासिक केलाउन सकियो।
कथाहरूबाट हामी भन्न सक्छौँ।
अर्को साह्रै प्रश्न हुने चाहिँ नि हामीलाई यो खबालुङ के भन्छ होइन त्यो ढुङ्गोलाई, त्यो, अनि अर्को मुकुलुङ मुकुमलुङ भातीभारा होइन, यो दुईवटा कुरा खुब विवादमा आउँछ होइन, अहिले पनि हामी त्यो हेरिरहेका छौँ।
खुवालुङ, मुकुमलुङ, हजुर, मुकुम, हजुर हजुर हजुर, एकदमै।
यसको इतिहास र यसको विवादबारे केही भनिदिनु न, के हो यो मुकुलुङ, किन त्यत्रो यो छलफल यो ढुङ्गाको बारेमा?
अब यो दुइटै ठाउँको बारेमा मुकुमलुङ मूलत लिम्बूहरूसँग सम्बन्धित छ। खुवालुङ चाहिँ पूर्वको पूर्वी पहाड र तपाईँको यहाँ जिरेल सुरेलदेखि लिएर तल त्यो धिमाल मेचेहरूसम्म, त्यो खुवालुङ चाहिँ यहाँ जिरेल सुरेलदेखि लिएर तल धिमाल मेचेसम्मको साझा स्थल हो, त्यो चाहिँ सांस्कृतिक स्थल हो। अनि मुकुमलुङ चाहिँ लिम्बूहरूको मात्रै टिपिकल सांस्कृतिक पवित्र थलो हो त्यो।
ए ए
त्यो मुकुमलुङमा चाहिँ उनीहरूको युमाहरूले पुरानो समयमा बसोबास गरेको भन्ने ढङ्गको उनीहरूको विश्वास त्यहाँ नजिक छ, होइन?
युमा भन्दा ओके,
सम्भवतः त्यो पनि छ, त्यो पनि छ।
युमाकै उमा भएको भन्ने छ होइन?
सम्भवतः त्यो क्षेत्रमा धेरै लामो समय लिम्बूको पुर्खाहरू त्यहाँ बसोबास गरेका थियो होला, अथवा उनीहरूले आफ्नो पवित्रता अथवा आफ्नो शक्ति आर्जन गर्नको निमित्त त्यो मुकुमलुङ डाँडाको एकदम शिरमा गएर त्यो शक्ति आर्जन गर्ने गरेका थियो होला। किनभने अहिले पनि राईहरूको पनि त्यो साल्पा पोखरीमा गएपछि त्यहाँ शक्ति प्राप्त गर्न सकिन्छ, वरदान प्राप्त गर्न सकिन्छ भन्ने मान्यता हामी कहाँ पनि छ।
ए ए ए ए ए ए
भने जस्तै त्यस्तै पवित्र ठाउँ हो त्यो लिम्बूहरूको निमित्त पनि।
त्यस कारणले गर्दाखेरिमा अर्को यो खुवालुङको हकमा चाहिँ उहिले किराँतीहरू नेपाल प्रवेश गर्दाखेरिमा अथवा नेपालको पूर्वी पहाडमा प्रवेश गर्दाखेरिमा चाहिँ खुवालुङ क्षेत्रमा आइसके पछाडि एक थरी किराँतीहरू मधेसतिरै बस्यो, त्यो चाहिँ धिमाल र मेचे थारूहरू भयो। एक थरी किराँतीहरू चाहिँ त्यो खुवालुङको त्यो सप्तकोशीको भेल पार गरेर पूर्वी पहाडतिर उक्लियो। त्यो पहाडतिर उक्लिनेहरू चाहिँ अहिलेको राई, लिम्बू, याक्खा, सुनुवार, जिरेल, सुरेल, हायु, थामीहरू हुन् भन्ने भनाइ छ। त्यस कारण उनीहरूको एकदमै त्यो पुर्खाहरूको धेरै अगाडिको पुर्खाहरूको त्यो सङ्घर्षको कथा जोडिएको थलो भएकोले गर्दा उनीहरूले त्यसलाई पवित्र पनि मान्छन् र त्यो पुर्खाहरूसँग जोडिएको कारणले गर्दा त्यहाँबाट हामीलाई शक्ति प्राप्त हुन्छ भन्ने विश्वास पनि उनीहरूसँग छ।
ए
त्यो उनीहरूको चाहिँ आस्थाको चाहिँ पवित्र थलो पनि अनि शक्ति केन्द्र पनि मान्ने भएको कारणले गर्दाखेरिमा त्यसलाई जोगाउनुपर्छ, त्यसको त्यो सांस्कृतिकतालाई उनीहरूको धार्मिक सांस्कृतिक विश्वासलाई यथावत कायम गरिनुपर्छ भनेर स्वाभाविक रूपमा उनीहरूले भन्ने नै भयो होइन।
त्यहाँ विवाद हुने। हो हो
त्यो हिसाबमा चाहिँ पूर्वमा अहिले राई लिम्बूहरूले जुन खुवालुङ र यो मुकुमलुङ जस्तो थलोलाई चाहिँ व्यापारिक केन्द्र नबनाऊ, त्यसको पवित्रता कायम गरौँ होइन। धार्मिक सांस्कृतिक क्षेत्रलाई किन व्यापारिक केन्द्र बनाउने? मान्छे चाहिँ त्यो मुकुमलुङ जानको निमित्त फेदबाट हिँडेर जान तयार छ भने उसलाई हिँड्न दिउँ होइन।
हो नि, हो नि।
अब त्यो विश्वास उसको
एउटा विश्वास भनेको त यति ठुलो चिज हो कि होइन, सबैलाई जितेर अगाडि आउँछ होइन।
अगाडि आउने उसको आस्था हो नि त्यो, उसको त्यो विश्वास, उसको आस्था, उसले शक्ति आर्जन गर्ने कुरा चाहिँ त्यो के भन्छ यो के पो बनाउँदैछ नि त, केबल कारबाट प्राप्त हुँदैन क्या।
हो नि,
त्यो आस्था चाहिँ उसले त्यहाँबाट दुःख गरी गरिकन मान्छेको बरु काँधमा चढेर जाँदा उसले जुन आनन्द प्राप्त गर्छ होइन, त्यो अरूबाट प्राप्त हुँदैन भन्ने प्रश्न हो।
हो नि। हामीलाई त्यहाँ पुग्दै कस्तो आनन्द आउँछ हो नि।
र यसमा मूलभूत रूपमा चाहिँ नेपालको के कुरामा खोट छ भने विकास प्रणालीमै खोट छ। नेपालको विकास प्रणाली चाहिँ कस्तो खालको छ भने हामी कहाँ चाहिँ रोड पुग्न साथ विकास हुने, बिजुली पुग्न साथ विकास हुने, केबल कार पुग्न साथ विकास हुने भन्ने मान्यता छ। र विकास त्यो अर्थमा मात्रै हुँदैन, हाम्रो संस्कृतिको विकास अथवा चाहिँ कसरी हुन्छ भन्ने ढङ्गले सोचेकै छैनौँ
सांस्कृतिक इन्हान्स गर्ने कुरा चाहिँ हामी सोच्दै सोच्दैनौँ।
हामी सोचेकै छैनौँ।
हो,
त्यो संस्कृतिलाई हाम्रो स्थानीय समुदायले, समाजले कसरी विश्वास गर्छ त्यो कुरा जोगाउनु चाहिँ विकास हो।
एकदम एकदमै
त्यो जोगाउने कुरामा चाहिँ अहिले राज्य संवेदनशील भइरहेको छैन र केही उद्योगीहरूको, उद्योगपतिहरूको वरपर हिँडेर उनीहरूले त्यो काम गर्न खोजिरहेछन्।
वरपर हिँड्छ होइन, उनीहरूले जे भन्छ त्यसैको निर्णयमा लाग्छ होइन।
त्यो काम गर्न यो हिसाबले चाहिँ नेपालको विकासको मोडालिटीमै हामीले पुनर्विचार गर्नुपर्छ। विकास चाहिँ संस्कृति मैत्री हुनुपर्छ, विकास चाहिँ प्रकृति मैत्री हुनुपर्छ।
सुन्दर
तर हामी कहाँ त्यो दुईवटा कुरा नहुँदाखेरिमा समुदायले स्वामित्व ग्रहण गरिरहेको छैन कि।
हो नि। संस्कृति भनेको त एउटा यस्तो चिज रहेछ जसलाई छोडेपछि उसले त जीवनमा त जिउने उल्लासै छोडिँदो रहेछ होइन।
एकदम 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 एकदम
अहिले हामी फिल गर्दैछौँ नि त होइन, जुन समुदायले आफ्नो संस्कृति छोडेर निस्क्यो कस्तो बिचल्लीमा छ होइन।
एकदम हो हो
भनेपछि यसलाई जोगाउनु त राज्यले सबभन्दा पहिला संसारभर आज यो महसुस भइरहेछ नि, हामी मात्रै होइनौँ नि त होइन।
एकदम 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 एकदम
त्यही त। अर्को यो मलाई साह्रै जिज्ञासा भएको चाहिँ एक ठाउँ पढेको थिएँ कतै, शङ्कर अथवा शिव भनेका चाहिँ जाँड खानेहरूका देवता हुन् भनेर लेखेको पढेँ कि मैले।
हो हो
कसरी हेर्नुहुन्छ हजुरहरूको चाहिँ? एकजना ले थेसिस गर्नुभएको रहेछ भारतको के शास्त्री भन्नेहरूले, मलाई ठ्याक्क बिर्सेँ, मैले फोटोकपी गरेर बुक पढेको थिएँ महेशराज पन्त सरबाट। त्यहाँ चाहिँ के भनिएको छ भने हिमाली टेरिटोरीमा बस्ने एकजना शङ्कर नामका व्यक्ति र शिव अथवा के भनेर पुजिएको छ वेदमा, त्यो गएर मिक्स भएर चाहिँ रुद्रको रूपमा पुजिएको व्यक्ति चाहिँ मिक्स भएर होइन, रुद्र भनेको त एउटा निराकार शक्ति थियो, हो त्यो निराकार शक्ति र होइन हिमालतिर पूजा गरिने एकजना शङ्कर भन्ने व्यक्तिको मिक्स भएर चाहिँ शिव भनियो, जसको चाहिँ आज संसारभर आराधना छ होइन, हिन्दूहरूले पूजा गर्छन् र यसरी भनिएको हो भन्नुभएको थियो।
रुद्र।
के हो हजुरको अध्ययनमा के छ?
मैले यसबारे केही अध्ययन त गरेको छु, तर यसो पछि अलिक बोलौँ जस्तो लागेको छ। अलिक केही अध्ययन गर्नु थप बाँकी छ, त्यसमा पनि म काम चाहिँ गर्दैछु।
ए ए ए ए ए
यस सम्बन्धी हाम्रो खास गरिकन स्थानीय स्तरमा हुने अभ्यासहरू, सांस्कृतिक विश्वासहरूलाई पनि हेरेर हामीले निचोडमा पुग्नुपर्ने भएको छ।
हो।
खासमा अहिलेसम्म हामीले यो शङ्कर अथवा शिव महादेवको बारेमा छलफल गरेको हो, संस्कृत ग्रन्थमा आधारित भएर हामी छलफल गरिरहेका छौँ अहिलेसम्म चाहिँ। यसलाई चाहिँ हाम्रो यो भौतिक संस्कृति अनि मौखिक संस्कृति दुईटाको मसिनो अध्ययन गरेपछि एउटा निचोडमा पुग्न सकिन्छ।
ओके।
त्यतातिर चाहिँ म अहिले अध्ययन चाहिँ गर्दैछु।
सुन्दर।
हजुर।
ओके, अर्को अब मलाई साह्रै नि हजुरबाट जान्नै मन लागेको, को को हुनुहुन्थ्यो आजसम्म यो किराँती संस्कृतिको होइन उत्खनन गर्ने, विकास गर्ने यस्तो रहेछ नि भनेर भन्नेहरू को को हुनुहुन्थ्यो? नाम लिनुपर्दा को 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 नाम लिनुहुन्छ?
अब हामी कहाँ यो
इमानसिंह चेम्जोङ एकजना हामीले सुनेको नाम होइन?
होइन, हामी कहाँ चाहिँ अब इमानसिंह चेम्जोङ नै सुरुवातकर्ता हो र अहिलेसम्म इमानसिंह चेम्जोङको उचाइ ग्रहण गर्ने गरी हामी किराँतीहरूमा त्यो स्तरको विद्वानहरू पैदा भइसकेका छैन।
हो, हुनुभयो। ए
हामी अहिले पछिल्लो चरणमा जति काम गर्दैछौँ त्यो इमानसिंह चेम्जोङले विकास गर्दै खनिदिएको गोरेटोलाई मै यसो हिँड्ने मात्रै हो हामी चाहिँ, त्योसम्म हुन पाएको छैन हामी कहाँ।
कत्रो सम्मान, कति राम्रो हो यो संस्कार, कति सुन्दर हो नि।
अनि यो किराँतीको समाज चाहिँ कस्तो रहेछ भने खास गरिकन यो मौखिक ज्ञान प्रणालीमा आधारित भएकोले गर्दाखेरिमा लिखित ज्ञानमा आधारित विद्वानहरू जन्मेको छैन क्या। हाम्रो त्यो संस्कृति नै मौखिक ज्ञान प्रणालीमा भएकोले गर्दा हाम्रो विद्वान भनेको त त्यो धामी हो,
सही हो, सबै थोक उसैले लिएर आएछ होइन?
हाम्रो विद्वान भनेको चाहिँ त्यो कथा उसैले लिएर आएको छ। हाम्रो विद्वान भनेको त त्यो कथा जान्ने गाउँको एकदम बुढो मान्छे चाहिँ हाम्रो विद्वान कि।
सही हो।
हाम्रो किराँती समाजले चाहिँ उनीहरूलाई नै विद्वान मान्दै आएको कारणले गर्दामा हामी कहाँ चाहिँ बाबाराम आचार्य जस्तो अथवा ज्ञानमणि नेपाल जस्तो अथवा धनवज्र बज्राचार्य जस्तो होइन, अथवा महेशराज पन्त अथवा नयराज पन्त, दिनेशराज पन्त खालको विद्वानहरू हामी कहाँ जन्मन निकै समय लाग्यो। अर्को कुरा चाहिँ हामी कहाँ फेरि अब यो जुन आधुनिक शिक्षा प्रणालीको पहुँच पनि हामी कहाँ निकै पछिल्लो चरणको हो। त्यसले गर्दाखेरिमा लिखित ज्ञान प्रणालीबाट अभ्यास त नभइसक्यो कि किराँतीहरूमा विद्वान जन्माउनलाई समय लाग्दैछ क्या।
ठिक छ, आउँदै हुनुहुन्छ हजुरहरू, सुन्दर छ नि त।
अब इमानसिंह चेम्जोङ त दार्जिलिङतिरबाट आधुनिक शिक्षा ग्रहण गरेको कारणले गर्दा उहाँ त त्यो लेभलमा पुग्नुभयो।
यता आउनुभयो होइन?
त्यो बेलै पनि त्यो बेला हाम्रा पुर्खाहरूलाई त्यो अक्षर भन्ने नै चिज खासमा धेरै थाहा थिएन।
हो नि,
त्यो जमानामै इमानसिंह चेम्जोङ त्यो स्तरको इतिहासकार संस्कृतिको विद हुनुभयो होइन, इतिहास हो एकदम।
हो नि त, अनि है किराँतीहरूको इतिहास होइन बाट लेख्नुभयो।
उहाँ त यो सिनासमा किराँतोलोजीको प्रमुख नै भएर बस्नुभयो नि अहिलेको सिनासमा।
ए सुन्दर,
लामो समयसम्म त्यहाँ हुनुहुन्थ्यो उहाँ। त्यो किराँतविद कि किराँत विज्ञ कि यस्तै के उहाँको त्यो उनै थियो, किराँतोलोजिस्ट हो त्यस्तै थियो।
ए है सुन्दर। फाल्गुनानन्द पनि हुनुहुन्छ होइन?
फाल्गुनन्द हुनुहुन्छ। उहाँहरू चाहिँ यो मौलिक किराँतीको त्यो मुन्दुम भन्दा केही परिमार्जित हो उहाँहरूको चाहिँ फेरि अलि परिमार्जित त्यो हाम्रो किराँतीले मान्ने पुरानो परम्परागत मुन्दुम आधारित संस्कृतिभन्दा अलिकति भिन्न छ उहाँको भन्ने छ भने मान्छेहरूको त्यस्तो छ चाहिँ
ए ए फरक धार हो फेरि। ए ए ए ए ए ए ए ए उहाँबारेको विज्ञहरू कोही पनि हुनुहुन्छ होला नि त होइन यहाँ?
होइन। हाम्रो यसबारे जान्ने त अब राम्रो अब बोल्नुभयो भने त हाम्रो बैरागी काइँला हो नि।
ए हो,
उहाँले त्यो फाल्गुनन्दको शिक्षा सम्बन्धी के किताबहरू नै गर्नुभएको छ।
ए ए हस् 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 हस्।
बोल्नुभयो भने चाहिँ उहाँ त्यसको राम्रो ज्ञाता हो।
ओके, अर्को अब मलाई साह्रै ठुलो एउटा जिज्ञासा, प्राय किराँती संस्कृतिहरूमा राई, लिम्बू, मगर, गुरुङ जो जो भनौँ होइन, हिमाली पहाडी टेरिटोरीमा बस्नेमा यति स्पिडली क्रिस्चियनिटी भित्रिएको छ होइन?
हजुर एकदम।
अब यसको कारण चाहिँ के र यसलाई कसरी तपाईँहरू रिब्याक गर्दै हुनुहुन्छ, के छ त यसको चाहिँ?
अब यो मैले देखेको चाहिँ दुई तिनवटा कारण। यसको मेजर कारण चाहिँ अब खास गरिकन यसमा म सत्ताको कमजोरी नै भन्छु कि राज्य सञ्चालन गर्नेहरूको कमजोरी भन्छु। राज्य सञ्चालन गर्नेहरूले क्रिस्चियनिटीलाई प्रवेश गर्न दिनु हुँदैन भनेर एकदम टाइट त गर्यो, कानुनी रूपमा त एकदमै कडाइ गरेको थियो। पञ्चायतकालमा क्रिस्चियन धर्म मान्ने त्यो फैलाउन खोज्नेलाई जेल नै हालिन्थ्यो।
हो हो,
त्यसो हुँदाहुँदै पनि क्रिस्चियनिटी नेपाली समाजमा एकदमै धेरै फैलियो। त्यसको दुई कारण मैले देखेको, एउटा राज्यको कमजोरी।
ओके।
राज्यको कमजोरी चाहिँ के भने राज्यले तिमीले मानिरहेको तिम्रो संस्कार, तिम्रो धर्म बहुत राम्रो हो, यसलाई तिमी निरन्तरता देऊ, उठाएर लिएर आऊ, त्यसलाई उठाउनको निमित्त जोगाउनको निमित्त म मद्दत गर्छु भन्या भए मान्छे अरूतिर आकर्षितै हुँदैन नि।
त्यो देऊ उठाएर लिएर आओ हुन्थ्यो, हो नि हो नि।
त्यस कारण पहिलो कमजोरी चाहिँ राज्यले उनीहरूले मानिरहेको त्यो धर्म संस्कृतिलाई नै भ्यालु दिएन क्या। त्यो भ्यालु त्यो बेला भ्यालु नदिइसके पछाडि उनीहरूलाई के लाग्यो भने ओ हाम्रो धर्म संस्कृति त केही पनि होइन रहेछ, मूल्यहीन रहेछ भन्ने भइसकेपछि उसले विकल्प खोज्छ।
त्यो बेला
एउटा मेजरमा चाहिँ त्यो कारण देखेको। दोस्रो कुरा चाहिँ क्रिस्चियनिटी चाहिँ ले त्यो समाजको दुई तिनवटा कुरामा कमजोरीमा खेल्दो रहेछ।
ए एउटा गरिबी,
एउटा गरिबी, अर्को चाहिँ अज्ञानता, दुईटामा खेल्दो रहेछ।
अशिक्षा, अशिक्षा,
अनि त्यो दुईटा कुरा चाहिँ समाधान हामीले गरिसकेका छैनौँ नेपाली समाजले। त्यो दुईवटा कुरा समाधान नगरेको कारणले गर्दा मान्छेहरू एकदमै धेरै क्रिस्चियन हुँदैछ। हामी हेर्दाखेरिमा जहाँ जहाँ क्रिस्चियनिटी छ त्यो एकदमै किनारामा, कुनामा, पछाडि परेको ठाउँमा एकदम क्रिस्चियनिटी एकदम बढी छ। अनि जस्तो किराँतहरू कहाँ अथवा जनजाति कहाँ जानु पऱ्यो भने के भन्छ, क्रिस्चियनिटीले जाँड खाँदैन भन्छ। सबभन्दा धेरै रक्सी उत्पादन गर्ने भनेको क्रिस्चियनहरूले हो र सबभन्दा धेरै रक्सीको व्यापार गर्ने पनि क्रिस्चियनहरूले हो।
संसारभर मासुको व्यापार र रक्सीको व्यापार त सबैभन्दा धेरै क्रिस्चियनहरूले धानेको छ संसारभर।
संसारभर सबभन्दा धेरै रक्सी खाने उनीहरूले नै हो, सब उनीहरूले गर्ने हो। तर नेपालको त्यो कुना कानीको त्यो अज्ञान, शिक्षाको चेतना नपुगेको ठाउँमा उनीहरूले के भन्छ, क्रिस्चियनले जाँड रक्सी खाँदैन भन्छ। त्यो चाहिँ तिमीहरू चाहिँ जाँड रक्सी खाएर बिग्रेको हो, क्रिस्चियन धर्मले चाहिँ जाँड रक्सी खाँदैन नखाउ भन्छ भनेर जुन खालको भ्रम फैलाएको छ नेपाली समाजमा, त्यसले गर्दा मान्छे चाहिँ दिक्क पनि भएको छ नि।
ए त्यस्तो पनि भनेर छ।
जाँड खायो, यसो गर्यो, जतिखेर पनि जाँड खाछ, अब प्रगति भइराखेको छैन, झगडा भइराखेको छ होइन, आम्दानी गर्न सकिएको छैन भन्ने कुराले दिक्क भएपछि उसलाई त के थाहा छैन हो।
अब त उसलाई त थाहा छैन, ऊ त ज्ञान छैन होइन, के छ के छैन भनेर।
त्यस कारण गर्दा म यता लाग्यो भने मेरो बानी पनि सुध्रिन्छ कि भनेर पनि केही मान्छेहरू त्यो एकदम सकारात्मक आशाले पनि त्यता जाने रहेछ।
ओहो हो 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 हो। अनि सुध्रियो नि भने त फरक पनि परेन होइन, म त जीवन सुध्रियो, एकदम उल्लासमय भयो भने त फरक जहाँ जुन संस्कृतिमा बसे पनि फरक त परेन।
हजुर हजुर अँ अँ एकदम
तर यस्तो नहोस् कि होइन तपाईँ जे अपेक्षा हुनै सक्ने कुरा पनि भएन नि, जीवन त उही त हो जुन जहाँ गए पनि।
अँ अँ एकदम
तर तपाईँ संस्कृति चेन्ज गर्नुभएपछि तपाईँ झन् सुखी चाहिँ हुनै हुनुहुँदैन।
एकदम एकदम एकदम।
आजसम्म देखिएको परिणाम पनि यही नै छ।
त्यसले गर्दा नेपालमा चाहिँ त्यसलाई समाधान गर्ने हो भने चाहिँ स्थानीय संस्कृति, परम्परा, विश्वासलाई भ्यालु दिनुपर्छ, राज्यले त्यसलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्ने हो भने उसले आफूले सम्मानित बोध गर्न साथ आफ्नो भाषा संस्कृतिप्रति चाहिँ उसले सम्मानित बोध गर्न साथ अरू कुराले छुँदैन।
हो हो नि, हो नि, हो नि,
त्यस कारणले गर्दाखेरिमा यो अरूतिर औँला देखाउने भन्दा पनि हामीले आफ्नो भित्रबाट यसलाई समाधान गर्नुपर्छ।
एकदम सही सही
त्यो चाहिँ राजनीतिक र राजकीय स्तरबाट समाधान गर्न सकियो भने यो चिज स्वतः समाधान हुन्छ, अन्यथा चाहिँ जतिसुकै डन्डा लगाए पनि त्यो हुँदैन।
सुन्थे। हो नि, हो नि, हो नि, हो नि। त्यो तलैबाट उनीहरू उत्प्रेरित भएर नआउने हो भने त होइन सम्भवै हुन्थेन।
एकदमै त्यसरी आउनुपर्छ।
म हुम्ला पुगेको थिएँ अनि एक बेलाको दसैँको अगाडिको ताका ल मतलब छ गुम्बा छ, गुम्बाको त्यो उसको ड्रेसमा हुनुहुन्छ, अनि त्यहाँ त टोपी सोपी लाएर होइन बर्थडे मनाएर अनि पुरै भित्ताभरि त्यो के भन्छ त उसको उयोहरू राखेर क्रिसमसको त्यो राखेको होइन यो रहेछ।
हजुर, क्रिसमस टियर।
अनि यो के हो यो भनेर भनेको, ए यहाँ त के यो गुम्बा हो र, यो त क्रिस्चियनको अखडाहरू हो, यो त गुम्बा होइन भन्नुहुन्थ्यो। गुम्बा हेर्मा यस्तो छ होइन।
हो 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 हो
ठिक छ, अब लगभग हामी संवादको अन्त्यम अन्त्यमतिर आयौँ।
एकदम एकदम एकदम।
तर मलाई अघि हजुरले भन्नुभएको कुरा हामी गयौँ न कि भन्ने लाग्यो। अघि हजुर भन्दै हुनुहुन्थ्यो नि सुरुमा, त्यो हजुरको के थियो त्यो एकचोटि जाउँ अनि लास्ट एउटा प्रश्न।
ए होइन, त्यो अघि तपाईँ हामीले त्यो काठमाडौँ उपत्यकाको नामहरू किराँत भाषामा छ भन्ने सन्दर्भमा मलाई एक दुईवटा नयाँ केही दुई तिनवटा नयाँ कुरा चाहिँ गर्न मन परेको।
प्लिज Please please.
यो खास गरिकन यो अध्ययन भन्ने चिज त गर्दै गयो, त्यो नयाँ चिजहरू थपिँदै जाने थाहा हुने कुरा हो।
हो नि, थाहा हुँदै जाने, थपिँदै जाने हो नि।
यो भर्खरै म पुरी पहाडतिर गएर आउँदाखेरिमा दुई तिनवटा कुरा बडो गजब थाहा भयो क्या। खास गरिकन काठमाडौँ उपत्यकासँग पूर्वका किराँतहरूको सम्बन्ध छ भन्ने त दर्जनौँ तथ्यहरू मैले बोली पनि सकेँ, थुप्रै लेखिएको पनि छ, थुप्रै पुस्तकहरूमा पनि छन्, म आफैले फाइन्डिङ गरेको चिजहरू पनि छ।
ए अँ
तर यसमा अझ दुई तिनवटा कुरा अझै केही पनि रहेछ कि, जस्तो हामी कहाँ त त्यो थुप्रो किराँतीको समूहमध्ये आफ्नो आफ्नो कथा आफूले सुरक्षित गरिएको छ, त्यो सबै कहाँ हामी पुगेका छैनौँ।
अँ
यसपालि भोजपुर गएको थिएँ म। भोजपुरमा एकजना निरकुमार भन्ने धामी, जसलाई हामी माङपा मोपा भन्छौँ कि खासमा धामीलाई हाम्रो भाषामा चाहिँ, निरकुमार राई भन्ने माङपा हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफ्नो मुन्दुममा खास गरिकन यो बल्खुसँग सम्बन्धित र यो दाप्चा थाहा पाउनुभयो, दाप्चा खोला, यहाँ यो भकुण्डे बेसी नमोबुद्धबाट झर्दो रहेछ नि त्यो खोला होइन, त्यो दुईवटा ठाउँको बारेमा उहाँले आफ्नो मुन्दुममा भन्नुहुँदो रहेछ क्या।
अँ दाप्चा, अँ हो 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 हो। ए
उहाँ चाहिँ साम्पाङ राई हो।
अँ
अनि साम्पाङ राई पनि वंश हुन्छ खलक, तपाईँहरूको पनि वंश खलकभित्र भए जस्तै नि, हामी कहाँ पनि गोत्र जस्तै त्यो खलक हुन्छ, त्यो खलकलाई हामी पाछा भन्छौँ।
जस्तो जस्तो अँ भएछ, अँ गोत्र जस्तै। अँ
त्यो साम्पाङ राईभित्रको उहाँ चाहिँ बाली साम्पाङ हुनुहुँदो रहेछ क्या।
ए ए ए
त्यो बाली साम्पाङ, बाली वंशको अथवा बाली पाछाको साम्पाङहरूले चाहिँ आफ्नो पुरानो थलो चाहिँ काठमाडौँ उपत्यका मान्नुहुँदो रहेछ।
ए
काठमाडौँ उपत्यकाको पनि बल्खुलाई नै मान्नुहुँदो रहेछ उहाँहरूले। र मुन्दुममा चाहिँ उहाँहरूले भन्दा के भन्दो रहेछ, मुन्दुममा व्याख्या गर्दा चाहिँ त्यो बालीखिम, बल्खुलाई चाहिँ उहाँहरू बालीखिम भन्नुहुँदो रहेछ।
ए ए
त्यो बालीखिम नै अपभ्रंश भएर बल्खु भएको हो भन्ने उहाँहरूको व्याख्या रहेछ। त्यो मुन्दुममा उहाँले त्यो अहिलेसम्म पनि भन्दै आउनु भएको रहेछ। दोस्रो कुरा चाहिँ त्यो उहाँले नै भन्नुभयो अनुसार चाहिँ काठमाडौँ उपत्यकाबाट किराँतीहरूलाई लिच्छवीले विस्थापित गर्यो भन्ने कुरा हामी कहाँ अब त्यो सबै स्थापित सत्य नै हो त्यो इतिहासको होइन, वंशावलीको आधारमा। अब त्यो कुरालाई प्रमाणित गर्ने अर्को तथ्य उहाँले भन्नुहुँदो रहेछ क्या। त्यो चाहिँ लिच्छवीबाट पराजित भइसकेपछि किराँतीहरू चाहिँ पूर्वतर्फ लाग्यो। पूर्वतर्फ लाग्दाखेरिमा चाहिँ अहिलेको त्यो दाप्चा खोला, यो भकुण्डे बेसीमा हुँदै बग्ने र तल रोसीमा मिसिने जुन दाप्चा खोला छ, त्यो दाप्चा खोलामा आइसके पछाडि चाहिँ किराँतीहरूले मुन्दुम गरेर अब हामी चाहिँ काठमाडौँ उपत्यकामा नफर्कने भनेर मुन्दुम गरेर त्यहाँबाट उनीहरू पूर्व लागेको भन्ने उहाँले भन्नुहुँदो रहेछ।
ए।
र त्यो मुन्दुममा चाहिँ त्यसलाई दोप्चिवा होङ्कु भन्नुहुँदो रहेछ क्या त्यो खोलाको नाम।
ए ए ए।
मुन्दुममा चाहिँ दोप्चिवा होङ्कुमा चाहिँ मुन्दुम गरेर हामी पूर्वतिर लाग्यौँ भनेर भन्नुहुँदो रहेछ। अर्को एउटा यो थुलुङहरूमा पनि अहिले त त्यो अपभ्रंशित उच्चारण भयो, रामलियाङ भन्छ, यो सोलुको थुलुङहरूको राजा मानिन्छ उसलाई, थुलुङहरूको क्षेत्रको, थुलुङ राईहरूको क्षेत्रको।
ए। ए ए ए ए ए ए ए ए ए
त्यो रामलियाङको खासमा त्यो थुलुङ भाषाकै नाम चाहिँ रमली हब रहेछ।
ए।
त्यो रमली हब भनेको चाहिँ सशक्त, शक्तिशाली भन्ने अर्थमा प्रयोग हुँदो रहेछ। त्यो रमली हब चाहिँ काठमाडौँ उपत्यकाबाट विस्थापित भएर यो बनेपाको चौकोट, त्यसपछि दोलखाको चरीकोट, अनि त्यहाँबाट पनि विस्थापित भइसकेपछि ओखलढुङ्गाको कटुन्जे भन्ने ठाउँमा ओडारमा आफ्नो शाखा सन्तानलाई राखेर अनि फेरि लडाइँ गरेको।
ए।
तर आफू फर्कँदाखेरिमा चाहिँ त्यो शाखा सन्तान चाहिँ बितिसकेको थियो, रमली हबको अथवा रामलियाङको सन्तान चाहिँ बितिसकेको भन्ने र त्यहाँबाट पनि आफ्नो सन्तान बितेपछि अहिले सोलुको अहिलेको मुक्ली देउसा एरियामा चाहिँ गएर राज्य स्थापना गरेको भन्ने कथा हुँदो रहेछ। र अहिले थुलुङहरूले चाहिँ त्यही कारणले गर्दाखेरिमा आफ्नो पितृहरूलाई मरेको आत्मालाई बाटो लाउँदै जाँदाखेरि कटुन्जेमा अनिवार्य ल्याउनुपर्छ कि, अनि कटुन्जेबाट फेरि यता पश्चिमतिर ल्याउँदै गएर काठमाडौँ उपत्यका उनीहरूले अनिवार्य ल्याउनुपर्छ कि।
ए। ए।
अनि त्यो
भनेको मन्त्र गरेर लिएर आउने व्यक्ति नै त ल्याउने होइन?
मन्त्र गरेर मुन्दुम फलाक्दै व्यक्ति होइन, मुन्दुम फलाक्दै धामीले चाहिँ त्यो मृतात्मालाई अब तिमी कटुन्जे जाऊ, तिमी चरीकोट जाऊ, तिमी चाहिँ चौकोट जाऊ, तिमी काठमाडौँ जाऊ भनेर त्यो मरेको मान्छेलाई मुन्दुमबाट बाटो लाउँदै फलाक्नुपर्छ। अनि यो कथा त धेरै पहिला उनीहरूले यो मुन्दुममा भन्दै आएको थियो, तर त्यो रमली हब भन्ने थुलुङ राईहरूको राजासँग सम्बन्धित कथा रहेछ त्यो भन्ने कुरा चाहिँ मलाई यसपालि थाहा भयो।
ए।
यस कारणले गर्दा पूर्वी पहाडमा अहिले फैलिएको किराँतीहरूको पुर्खा नै हो जो चाहिँ काठमाडौँ उपत्यकामा शासन गर्थ्यो भन्ने कुरा।
ओके। यो सँगसँगै मलाई यो शासन गर्थ्यो भन्दा अब मलाई चाहिँ जस्तो कहिले कहिले शासन भयो काठमाडौँमा, को को राजाहरू हुनुहुन्थ्यो किराँती राजाहरू, त्यो थोरै भनिदिनु।
हजुर। अब हाम्रो यो स्थापित इतिहासकारहरूको व्याख्यामा चाहिँ 32 पुस्ता भन्ने छ, वंशावलीहरूमा 32 पुस्ता राजाको नाम पनि छ। खास गरिकन गोपाल राज वंशावलीमा चाहिँ त्यो नाम छ, 32वटा राजाहरूको एलम्बरदेखि लिएर त्यो 32वटा राजाको नाम छ। तर मैले पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती भन्ने व्याख्या छ।
भनेको पहिलो राजा एलम्बर काठमाडौँको किराँती राजा।
तर मैले पछिल्लो पटक अध्ययन गर्दाखेरिमा चाहिँ त्यो 15वटा वंशावली फेला पारियो।
ए।
मैले फेला पारेको होइन, पूर्व प्रकाशित वंशावलीहरू 15वटा रहेछ।
ए ए
त्यो 15वटा वंशावली अध्ययन गर्दाखेरिमा चाहिँ त्यहाँ 32 भन्दा एकदम धेरै किराँतीहरू राजाको नाम छ। भनेको चाहिँ मैले हिसाब गर्दाखेरिमा त्यहाँ 76वटा किराँती राजाको नाम छ।
ए ए। त्यति धेरै है?
हजुर, त्यो चाहिँ कसरी मैले गरेँ भने 15वटा वंशावलीमा मिलेको नामलाई एक ठाउँ बनाएँ र फिटिकै नमिल्ने नामलाई छुट्याएर अलग गर्दाखेरिमा 76वटा किराँती राजाको नाम हुँदो रहेछ।
ए।
र यसमा चाहिँ मलाई कसरी त्यत्रो भयो होला भन्ने बारेमा चाहिँ के लाग्यो भने बाबुराम आचार्य के भन्नुभएको छ भने काठमाडौँ उपत्यकामा किराँतीहरूको एउटा मात्रै खलकले शासन गरेको होइन, एकै समयमा पनि थुप्रो खलकको शासन थियो होइन।
ए ए ठाउँ ठाउँ शासन भयो होला।
त्यस कारणले गर्दा त्यो चाहिँ वंशावलीमा टिप्दाखेरिमा अब स्वयम्भू क्षेत्रको किराँतीहरूको वंशावली त्यतैकोले टिप्यो।
अँ अँ थियो भने अँ अँ
अब यो के अरे यो छ नि पर छ नि के अरे यो जोरपाटीदेखि उता एउटा जङ्गल छ नि, त्यो ठुलो होइन होटल भएको एरिया छ नि, के हो त्यहाँ ठुलो होटल छ नि, जे होस् यसरी त्यो काठमाडौँको दुई तिनवटा दुई चारवटा कतिवटा केन्द्रमा किराँतीहरूको आफ्नो आफ्नो एरिया थियो होला।
सही हो, सही हो। शिवपुरी? अँ होला। अनि त्यसैको धेरै नाम भयो।
उनीहरूले आफ्नो आफ्नो वंशावली छुट्याएर ल्यायो। एकै ठाउँ हुँदाको बेलाको उनीहरूको राजाको नाम सबैले भने, तर आफ्नो आफ्नो लोकेसनमा बसिसकेपछि उनीहरूको फरक फरक राजा भयो होला।
एउटा
त्यसले गर्दा त्यो 76 भयो कि जस्तो पनि मलाई लाग्दैछ।
भन्ने छ।
त्यसले इतिहासलाई हामीले अलि नयाँ ढङ्गले अब हेर्नुपर्ने देखिएको छ।
सुन्दर हो नि, हेर्न जरुरी छ हो। एकै एकै तरिकाले भइरहेको कुरालाई फरक फरक कोणबाट हेर्न छ।
हजुर, अलिकति हेर्नुपर्ने आवश्यकता छ।
अब मलाई साह्रै अर्को एउटा जिज्ञासा थियो, त्यो मैले छुट्याएछु। जस्तो हजुरहरू पनि धामी होइन मान्नुहुन्छ, अनि पश्चिमको यो खसहरूको पनि धामी मान्नुहुन्छ, के यो छ केही सम्बन्धित के छ?
हो, अनि यो धामी प्रथा त अब कुनै बेला विश्वभरिकै मान्छेको एउटै सामूहिक कल्चर नै हो।
अँ अँ अँ
जस्तो अहिले हामी जुन आर्यहरूको त्यो वेद पाठ अथवा पुराणहरू पाठ गर्छौँ, त्यो समुदाय पनि कुनै बेला धामी प्रथामै थियो, किनभने आदिम समयमा सबैको त्यो साझा विशेषता हो।
जरुर। अँ।
तर त्यो परम्परा चाहिँ अब खसारेहरूको हिसाबले चाहिँ अब खसहरूमा चाहिँ जीवित छ।
उम्,
अब त्यो दुईटाको बिचको कनेक्सन त त्यति देख्दिनँ, त्यो आफ्नो आफ्नो परम्पराबाट त्यो ल्याएको जीवित मात्रै हो त्यो।
उम्,
तर खस र किराँतीहरूको बिचमा अथवा खस र जनजातिको बिचमा केही सांस्कृतिक हिसाबले चाहिँ कनेक्सन चाहिँ कुनै हिसाबले चाहिँ आउँदो रहेछ।
उम्, ए
जस्तो खस धामीहरूले भन्ने त्यो सृष्टिको कथा र अनि किराँती धामीहरूले भन्ने सृष्टिको कथा चाहिँ लगभग एउटै छ क्या, त्यो चाहिँ एउटै रहेछ।
ए ए ए ए
त्यो अब जस्तो खस त पश्चिममा बस्छ, किराँती पूर्वमा बस्छ, तर कथा चाहिँ दुइटै धामीले एउटै भन्दो रहेछ क्या।
अँ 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 ए
जस्तो पूर्वको धामीहरू र किराँतीहरूमा सुनिएको चाहिँ सुली र खरानी मुछेर मान्छे बनायो भन्ने छ, होइन?
अँ यस हामीले देश सुन्थ्यौँ।
होइन, तपाईँहरूले पनि त्यही सुन्नुभएको छ। पश्चिमको धामीले भन्ने त्यो सृष्टिको कथामा त्यही डाइलग हो, त्यही नै मन्त्र हो।
त्यही छ।
अब त्यो कसरी समान भयो होला भन्ने बारेमा चाहिँ अब थप अध्ययन आवश्यक छ। तर मलाई चाहिँ लाग्यो अनि यो खस र किराँत त एकले अर्कालाई एउटाको धामीले अर्कोको धामीलाई प्रभावित गर्ने गरी नजिक भएकै छैनन् उनीहरू, ऊ पश्चिममा छ ऊ पूर्वमा छ।
अँ अँ
तर कथा एउटै भन्नुको कारण चाहिँ मलाई लागेको चाहिँ खसहरूमा पनि बरु बोन धर्मको प्रभाव छ, किराँतीहरूमा पनि बोन धर्मको प्रभाव छ।
छ छ, जरुर छ। हो, उहाँबाट भागेर आएकैहरू त थिए।
सम्भवतः त्यो बोन क्षेत्रमा चाहिँ खस पनि आफ्नो समयमा पुग्यो, आफ्नो हिसाबले फर्कियो। किराँतीहरूको त त्यो रुटै र थलो नै त्यही भएको कारणले गर्दाखेरिमा त्यो कथा चाहिँ सम्भवतः किराँती र खसहरूले बोन क्षेत्रबाट भनेको कैलाश मानसरोवर अथवा तिब्बत क्षेत्रबाट चाहिँ त्यो कथा लिएको हुनसक्छ।
लिएको हो कि भन्ने।
त्यो हिसाबले चाहिँ खस र किराँतीहरूको बिचमा कनेक्सन हुनुपर्छ, हुनसक्छ भन्ने लाग्यो। हजुर,
सुन्दर सुन्दर। हामीले होइन फरक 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 कोणबाट होइन किराँती सभ्यतालाई हेऱ्यौँ।
एकदम, हजुर, एकदम,
सुन्दर। हजुरको मैले धेरै ठाउँ सुन्दै आएको, मलाई कस्तो कस्तो शालीन प्रेजेन्टेसन के हजुरको स्माइल सुद्धा होइन, वाउ, एकदम सुन्दर लाग्ने।
हजुर,
मलाई यो लगभग हामी संवादको अन्तमै छौँ होइन, के छुटेको छ हजुरको?
हजुर, हजुर, होइन ठिकै छ, ठिकै छ, मूलभूत कुराहरू आयो।
ओके, त्यही त, यो एउटा गीत गाउनुहुन्छ नि, मतलब सिनकौली सेउली त सेले, कसले गाउने हो यो?
हजुर, त्यो राईहरूले गाउँछ, राईले चाहिँ
राईहरूले? त्यसो भए त हजुरले गाउनुहुन्छ, म साथ दिन्छु। यो त गाउन।
अहिलेसम्म मैले गाएको छुइनँ।
केही हुँदैन, गाउनै परेन नि त।
यो
मलाई पनि त्यो त्यहाँ सुनेर त हो।
सिन्कौली सेउली सेलेले सेलेले नाचीमा जाउँ है पेलेले गर
सिनकौली सेउली त सेलेले नाचीमा देऊ नै फेलेले आइया बरी लै लै छुइया नौ तले घरको जोरी बाहा। म त त्यही गाउँमा हुर्केको हो नि त।
एकदम
त्यो धान नाच्न जानुहुन्थ्यो होइन, सबै खालको साथीहरू नि त त्यहाँ त होइन।
हो, एकदम एकदम
अहिले पनि भाषै त्यस्तै भयो होला जस्तो लाग्छ, घरिघरि अलि अभ्यास त फरक फरक हुँदै आयो होइन।
होइन हो। नेपाली समाजको मजा नै मलाई त्यसमा लाग्छ क्या। तपाईँ त्यो ठ्याक्कै आफ्नो मात्रै भन्दा पनि त्यो एउटा रङ्गिन फुलबारी जस्तो संस्कृति हामीसँग छ क्या, अनि त्यसको मजा आउँछ।
हो नि, कति सुन्दर छ। हो न, हो
जस्तो तपाईँहरूले त्यो बाहुन छेत्रीले हामी कहाँ चाहिँ गोठ पूजा गर्छ क्या, त्यो टिपिकल्ली मौलिक रूपमा हामी चाहिँ त्यति गर्दैनौँ त्यो, तर हामीले पनि त्यो सिकेर पछि गर्थ्यौँ क्या, अहिले त छोडिसक्यो।
हो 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 नि, गोठ पूजा हुन्छ। अँ अँ
अनि त्यो छेत्री बाहुनले गोठ पूजा गर्दाको त्यो मजा, अब त्यहाँ रोटी सोटी बनाउने होइन, त्यो खिर पकाउने, अनि त्यो माड के अरे गाईको गोबरमा त्यो के यस्तो बटुको जस्तो बनाएर त्यहाँ दुध लाउने, दुध कुण्ड बनाउने होइन।
हो नि, पकाउने, खिर पकाउने होइन। हो दुध होइन, मेरो एकजना बहिनी शेर्पा बहिनी हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्थ्यो, पहिला पहिला उहाँहरू शेर्पा होइन, मतलब तिब्बततिरबाट आएको अरे, अनि अहिले चाहिँ यता यहाँ भकुण्डे बेसीतिर कता बस्नुहुन्छ भने के भन्नुहुन्छ भने, भिन दिदी अहिले त हामी त टिका पनि लाउँछौँ, तिहार पनि, केही फरक छैन अहिले।
यो हजुर हजुर हजुर
पहिला पहिला हाम्रोमा तिज मनाएनन् भनेर म रुन्थेँ कति छतमा गएर अरूको घरमा तिज मनाउने, अहिले त हाम्रोमा पनि तिज मनाउँछौँ, कस्तो रमाइलो लाग्छ।
हो हो एकदम।
कस्तो सुन्दर छ के।
नेपाली समाजको फेरि राम्रो एउटा पाटो के रहेछ, हाम्रो तपाईँहरू भूगोलले हामीलाई साथ दिएको चाहिँ मधेसको छठ अब पुरो पहाडको चाड भइसक्यो हजुर।
आइसक्यो हो,
अब हाम्रो पूर्वको किराँतीहरूको साकेला काठमाडौँ उपत्यकामा लगभग त्यो सुकिल जस्तो भइसक्यो कि अरूले पनि त्यसलाई बिस्तारै ग्रहण गर्दैछ।
नाचिन्छ होइन। अनि
हामी किन यति छिटो अन्तर्घुलन हुँदो रहेछ भने हाम्रो भूगोल सानो छ अनि सहिष्णु छौँ, अनि हामी एकअर्कासँग एकदमै त्यो अन्तर्घुलन भएर गाउँ समाज पनि त्यसरी निर्माण गरेका छौँ कि त्यसले गर्दा हाम्रो एउटा संस्कृति, एउटा जातिको संस्कृति सर्लक्कै छिटो फैलिहाल्दो रहेछ जुन संस्कृति पनि।
हामी एकदम सहिष्णु छौँ के। हो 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 हो, सुन्दर पक्ष,
त्यो चाहिँ नेपाली समाजको मजा एकदम राम्रो पक्ष नै त्यही छ।
सुन्दर, यस्तै रहिरहोस्, यस्तै शान्त होइन, हाँसी खुसी बाँचोस्।
एकदमै एकदम एकदम
तर राज्यले चाहिँ हरेकलाई समान होइन रूपले हेरेर लिएर जाओस्, हाम्रो होइन अनुरोध।
एकदमै सही सही
किनभने त्यो आफ्नो भाषा संस्कृतिमा निष्फिक्री हुन पाएन भने त्यो डोमिनेसन फिल हुन्छ होइन।
एकदम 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 सही सही
अहिले हामीले देखेको पनि यही हो। हामी अनुरोध गर्छौँ जसले होइन यो संवाद सुन्नुहुन्छ, कमसेकम पनि हरेक संस्कृतिहरू जति ठुलो कुरो केही रहन्छ, राज्यको जति राज्यले आर्थिक विकास गरेर गए पनि सांस्कृतिक रूपमा समानता विकास गर्न सकिएन भने त्यो राज्यको विकास ठहरिँदो रहेन रहेछ। अहिले हामी महसुस गर्दैछौँ।
एकदम एकदम सही सही।
त्यो भएर यो संवादले अर्थपूर्ण होइन बनोस्, हामी यही कामना गर्छौँ।
धन्यवाद। हामीले पनि बडो तपाईँसँग गजबको कुराकानी गर्न पाइयो।
Thank you so much sir, thank you.
धन्यवाद। हजुर ल नमस्कार।
एकदम अब र हजुर रस रसका बिचमा आइदिनु भयो, एकदमै धेरै आभारी छु।
हजुर हस् धन्यवाद।
Thank you.
हस् हस्।
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हाम्रो समाज यति सहिष्णु छ। म त अस्ति भर्खर पनि हामीले एकजना मुसलमान होइन धर्म मान्ने एकजना धर्मगुरुसँग बस्यौँ। उहाँहरू भन्नुहुन्छ हामी जति संसारमा भाग्यमानी त कोही पनि छैनन्, हामी नेपाली मुसलमान जति। संसारभर मुसलमान र हिन्दूहरूको होइन जहाँ जहाँ बस्नुहुन्छ कत्रो ठुलो टकराव छ। अनि यहीँ आइसकेपछि चाहिँ हिन्दू र मुस्लिम पनि, हिन्दू र क्रिस्चियन र मुस्लिम पनि होइन बसाइ यति सुन्दर छ। त्यसभित्र हामी नेपालभित्र रहेका त होइन जात जातिहरूको यत्रो ठुलो धेरै जात जाति 124 जात जाति छौँ क्यार हामी, यस्तो सुन्दर बसोबासो छ होइन। यसले साँच्चै जीवन चाहिँ साँच्चै जिएको छ गाउँमा चाहिँ। तर सहर बजारमा चाहिँ हामी होइन मतलब एकअर्काको त्यो चिज सहन सक्ने अवस्थामा छैनौँ। भरिसके होइन राज्यले यो चिजलाई व्यवस्थापन गरेर लिएर जान सक्यो भने सबभन्दा सुन्दर, हरेकको आफ्नो ठाउँमा। किनभने राज्य भनेकै त्यतिखेर राज्य हुन्छ जतिखेर त्यो भाषा संस्कृतिहरूको होइन स्वतन्त्र रूपमा प्रेजेन्ट हुन सक्छ, त्यो चाहिँ राज्य हो। त्यसैले हर एउटा राज्यको सरकारले होइन त्यो सुनिदिन सकोस्, लिदिन सकोस् र ती जो जो आफ्नो अस्तित्व लिएर बसेका छन् उनको बसोबास सुन्दर हुन सकोस्, हामी यही कामना गर्छौँ। अनि हामीले आजको यो पडकास्ट पनि यही कामनासहित होइन रेकर्ड गरेका हौँ। तपाईँहरूलाई किराँत सभ्यता यति स्पष्टसँग मतलब विकास छ भनेर मतलब धेरै ठाउँमा किताबहरूमा खोजेरै पढ्न गाह्रो भइरहेको छ भनेरै हामीले यो रेकर्ड गराएका हौँ। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, तपाईँहरूलाई उत्प्रेरणा दिने तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले तपाईँहरूलाई हामीलाई सुनिदिन प्रेरणा दिनुभयो, उहाँप्रति नमन। आदरणीय गुरुहरूप्रति पनि एकदमै धेरै नमन। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।
पोडकास्ट बिनु पोखरेलका साथमा।